कमन बुझ्ने भाषामा एलजिबिटिआइक्युए, अब त्यहाँ अब यो सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, इन्टरसेक्सको भेराइटी अब अहिले त एकदमै धेरै छ त्यो। अब त्यो लेभलमा बुझ्ने चाहिँ हाम्रो समाज पुगेको छैन अहिले। त्यहाँ पनि एडभोकेसी अब दुई थरी छ अहिले मैले देखेको एलजिबिटिआई मुभमेन्टमा, नाम लिन चाहिनँ मैले संस्थाहरूको पनि। अब एकाथरी चाहिँ अन्य तेस्रो लिङ्गी भन्ने नै एडभोकेसी गरिरहनु भएको छ होइन। अर्को चाहिँ होइन हामी महिला पनि हो, पुरुष पनि हो, ट्रान्स पनि हो भनेर विशेष गरी महिला पुरुषको क्याटेगोरीमा आउनुपर्छ भन्ने छ ट्रान्सहरूको। अब यस्तो समाज भने अब इच एन्ड एभ्री वानलाई बुझाउन पनि सकिँदैन। अब समाज भनेको हामी टोलरेन्सको लेभल के छ भनेर हेर्ने हो। 69 सालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई नागरिकता दिने निर्देशिका 2069 भनेर गृहले बनाइदियो। त्यहाँ एलजिबिटिआई भनेर व्याख्या छ तपाईँले भनेको। त्यहाँ चाहिँ ट्रान्सजेन्डरलाई चाहिँ तेस्रो लिङ्गी भनेर छ। अब त्यो आउटडेटेड भयो, त्यसलाई चेन्ज गर्नुपर्छ भनेर साथीहरूले च्यालेन्ज गरिरहेछ। यहाँ अलिकति समस्या के छ भने पुरुष पुरुष महिला महिला भन्ने जुन बुझाइ छ नि त्यो होइन। लेस्बियन भनेको त पक्कै पनि त्यो अर्को महिला पनि लेस्बियन नै हो। उनीहरूको त्यो पहिलेदेखि नै त्यही नै हो। त्यो के भन्यो भने दुइटा समलिङ्गी पुरुषकै सम्बन्ध हो। त्यो समुदायको साथीहरू आफै खुलेर पनि आउनु पऱ्यो। आजकल कति ठाउँमा LGBTI people are encouraged to apply भन्ने भ्याकेन्सी पनि देख्छु, इभन ब्याङ्क कर्पोरेट कम्पनीहरू होइन। अब त्यो त आफू खुलेर जानु पऱ्यो नि त। व्याख्या गर्ने अहिलेको प्रधानमन्त्री सुशीला कार्की, इन्ट्रेस्टिङ छ कि यो। उहाँले के चाहिँ व्याख्या गरिदिनु भयो भन्दा यो चाहिँ सरोगेसी भनेर चाहिँ पुरै महिलालाई चाहिँ कमोडिटी बनाउने चिज हो, बुझ्ने भाषामा भन्नुपर्दा। विशेष गरी अब महिला र पुरुष अधिकारको कुरा गर्दाखेरि अहिले अब डिभोर्सहरूमा महिलालाई बढी अधिकार भयो भन्ने छ होइन। अलिकति रेप लमा चाहिँ बढी प्रिभिलेज भयो। नक्कली लिङ्ग प्रयोग गरेर लेस्बियनले बिहे गर्यो, त्यो 12 वर्ष कैद भयो, त्यो चाहिँ रेपै हो भनेर सपना प्रधान श्रीमानको बेन्चबाट होइन, एउटा लेस्बियन रहेछ, नक्कली लिङ्ग प्रयोग गर्यो, बिहे गरेर ल्यायो, पछि बुढीले थाहा पाइ अनि रेप हो भनेर व्याख्या भयो। त्यतिसम्म पनि व्याख्या भयो। फेरि
रङ बिरङका रङहरूको कुरा गर्दा कुन रङ मनपर्छ तिमीलाई? सेतो, कालो, पहेँलो, रातो, कुन रङ? सबै रङको आफ्नै रङ्गीन दुनियाँ छ। मलाई सेतो रङ मनपर्छ अनि कालो पनि। किन थाहा छ? किनकि दुनियाँ त्यही रङमा अडिएको छ, जसलाई घुमाएर नघुमाइकन सिधा कुनै पनि तरिकाले भन्दा न्यायको रङ भन्न मन लाग्यो आज। किनकि न्यायको आँखा अगाडि भनिन्छ नि कुनै रङ हुँदैन अनि कुनै रूप पनि हुँदैन, जे हुन्छ त्यही मात्रै रहन्छ। किनकि न्याय गर्नका लागि, न्याय पाउनका लागि अनि न्याय वरिपरि घुम्नका लागि तिमी रङविहीन बन, केही फरक पर्दैन। हर कोहीले आफ्नो अस्तित्वमा एउटा रङ जोडेको हुन्छ। त्यो रङ कस्तो हो तिमी आफैले पहिचान। तिमी आफै विशेष छौ, भिन्न छौ। तिमीलाई लाग्छ म अरू जस्तो छुइनँ, तर तिमी तिमी हौ, किनकि न्यायले तिमीलाई त्यही देख्छ। तिम्रो एउटै रङमा न्यायले तिमीलाई रङ्ग्याउँछ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ यस्तो प्रस्तुति लिएर जसमा नयाँ कथा, नयाँ आयाम, नयाँ सुरुवात हुन्छ। हरेकचोटि लड्छौँ सँगै, उठ्छौँ सँगै, हाँस्छौँ सँगै अनि रमाउँछौँ सँगै। त्यसरी पखेटा हाल्छौँ जसरी फेरि उड्नका लागि बल गर्न नपरोस्। यो खुल्ला आकाश मुनि त्यसरी नै उड्नेछौँ, किनकि आज विशेष कुराकानीका साथ उपस्थित छौँ त्यो कथा कोट्याउन, त्यो कथा सुन्न, जुन कथा सुन्न चाहेर पनि सुनिएको छैन, दबाइएको छ, लुकाइएको छ अनि चाहेर पनि अपनाउन सकिएको छैन। किनकि आज हामी विशेष कुराकानी विशेष तरिकाले गर्छौँ। आज हामीसँग हुनुहुन्छ कानुनविद अधिवक्ता सुजन पन्तज्यू। अब थाहा पाइसक्नुभयो कस्तो कुरा गर्दैछौँ। विशेष कुरा कानुनलाई साथमा लिएर, किनकि कानुनले हामी हर कोहीलाई बाँधेको छ र बाँध्नु पनि पर्छ। आजको प्रस्तुति उहाँको साथमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हजुर धन्यवाद,
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
एकदम खुसी लाग्यो।
आज यसरी हाम्रो भेट हुन पाएको छ होइन। आज हामीसँग गर्ने कुराकानी धेरै छ। यो समयको लागि, यो साथको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this.
मलाई पनि एकदमै अनर फिल भइरहेछ। धेरै मिडियाहरूमा बोलेको पनि छु होइन।
हजुर,
मैले रियल स्टोरी टाइममा आएको स्टोरीहरू, मैले योभन्दा अगाडिको इन्टरभ्यूहरू पनि यसो हेरेको थिएँ आफू आउने भनेपछि।
हजुर,
त्यो सबै हेर्दाखेरि एकदम मलाई प्रिभिलेज फिल भइरहेछ। I feel एकदम ह्याप्पी।
धन्यवाद तपाईँलाई।
Thank you so much for this. सरसँग अब आज गर्ने कुराकानी, अघि नै हाम्रो टिमसँग कुरा हुँदाखेरि के के कुरा गर्ने भन्दाखेरि कति धेरै कुरा छ होइन। गफै लाउने मान्छेहरूको एउटा जमात अनि त्यो कुरालाई जस्टिफाई गर्ने एउटा जमात होइन। अब त्यो जस्टिफाई गर्ने जमातमा छौँ आज हामी। सुरु गर्न मन लाग्यो मलाई, एकदमै कमन वर्ड अहिले एलजिबिटिक्यू भनेर थाहा छैन कतिलाई, तर पनि हामीले यो शब्द चाहिँ रिपिटेडली युज गरिरहेछौँ। कसरी डिफाइन गर्ने सर यो वर्डलाई, के भनेर बुझ्ने हामीले?
अब अहिले त हामी संविधानलाई मान्नु पर्यो। संविधानमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्ने शब्द छ, त्यहाँ लैङ्गिक पहिचान भन्ने शब्द पनि छ। जेन्डर आइडेन्टिटीलाई पनि हाम्रो संविधानले रिकग्नाइज गर्छ, भनेको लैङ्गिक पहिचानलाई रिकग्नाइज गर्छ। र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर चाहिँ धारा 18 र विशेष गरी 42मा त्यो छ। भनेको यो अब कमन बुझ्ने भाषामा एलजिबिटिआइक्युए, अब त्यहाँ अब यो सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, इन्टरसेक्सको भेराइटी अब अहिले त एकदमै धेरै छ त्यो। अब त्यो लेभलमा बुझ्ने चाहिँ हाम्रो समाज पुगेको छैन अहिले, होइन। अहिले अधिकार माग्ने चरणमा छौँ। अधिकार माग्ने चरणमा चाहिँ एलजिबिटिआइक्यू भनेको चाहिँ अहिले चलन चल्तीमा यही नै छ। यो यसलाई चाहिँ समग्र रूपमा चाहिँ समअप गर्ने शब्द भनेको लिगल्ली, कन्स्टिट्युसनल्ली लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर हो। अब यसलाई संविधानमा लेखियो, विभिन्न किसिमबाट व्याख्या भएको छ सुप्रिम कोर्टबाट एलजिबिटिआई भनेर पहिला 64मा, अहिले एलजिबिटिआइक्यू प्लस अरू सेक्सुअल ओरिएन्टेसनहरू पनि व्याख्या भइरहेको रिटहरू देखाएको थिएँ मैले, होइन। एकदम भेराइटी छ, अब त्यो एड्रेस हुँदैछ। विशेष गरी कानुनमा भन्दा पनि सुप्रिम कोर्टमा रिट लिएर जाने, अनि सुप्रिम कोर्टले चाहिँ विभिन्न आयामहरू, डिफ्रेन्ट डाइमेन्सन, कहिले नागरिकताका कुरा, कहिले पहिचानका कुरा, कहिले म्यारिजका कुरामा बोलिदिने, अनि त्यो अधिकार लिएर जाने व्यक्तिको हकमा चाहिँ त्यो अधिकारले काम गरेको देखिन्छ। तर ओभरअल ल चाहिँ चेन्ज भएको छैन। एकचोटि गृह मन्त्रालयले निर्देशिका बनाएको थियो 69 सालमा, यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने शब्द थियो त्यतिखेर। फेरि एकदम ट्विस्टिङ भयो क्या, पहिला सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज भन्ने थियो, हाम्रोमा चाहिँ लास्टमा संविधानमा चाहिँ फेरि जेन्डर एन्ड सेक्सुअल माइनोरिटी बनाउनु भयो। भनेको कता कता जेन्डरको कुरामा चाहिँ हामी अलि अगाडि, सेक्सुअल ओरिएन्टेसनको कुरामा चाहिँ अलिकति अझै पनि संविधानको भाषा र एडभोकेसी भइरहेको कुरा त त्यहाँ कन्ट्राडिक्ट गर्छ कि। जे होस्, what ever it is, त्यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटी भने पनि अथवा चाहिँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटी चाहिँ भने पनि संविधानले चाहिँ रिकग्नाइज गर्छ। अब त्यसलाई पूर्ण रूपमा व्याख्या हुन अब ऐन कानुन बनाएन, अब सुप्रिम कोर्टले व्याख्या गरिरहेछ। अब हरेक चिजमा नयाँ नयाँ व्याख्या भइरहेछ। महिलासम्म कायम गरिदिएको अवस्था छ, लिङ्ग परिवर्तन गरेको होइन, जन्मदा पुरुष भएकोलाई भनेपछि यो डेभलपमेन्ट चाहिँ सुप्रिम कोर्टमा भइरहेछ, व्याख्या हुँदैछ। सो समअप के गरौँ भन्दाखेरि अहिले चाहिँ जेन्डर एन्ड सेक्सुअल माइनोरिटी भन्ने शब्द नै बुझौँ भन्ने लाग्छ मलाई। एलजिबिटिआइक्युए चाहिँ विशेष गरी यो तपाईँको डोनरहरू अथवा चाहिँ यो एम्बेसिजहरू अथवा विदेशतिर, युरोप अमेरिकातिर बढी चलन चल्तीको भाषा छ। जेन्डर एन्ड सेक्सुअल माइनोरिटी चाहिँ अब हाम्रो देशले क्वाइन नै गरेको शब्द हो। It's a very respected word. र यो डाइभर्स अब यो चाहिँ भोलि 100-200 वटा क्याटेगोरी होला, त्यसलाई लेख्नुभन्दा पनि जेन्डर एन्ड सेक्सुअल माइनोरिटीबाट नै एडभोकेसी अगाडि बढ्नुपर्छ कि त संविधान चेन्ज गर्नु पऱ्यो। त्यो हामीबाट सम्भव छैन, त्यो समुदायले पनि गर्न सक्दैन। तर गर्व गर्ने कुरा के रह्यो भन्दाखेरि संविधानले जेन्डर एन्ड सेक्सुअल माइनोरिटी भनेर रिकग्नाइज गरिदिएको छ। अब यसलाई मलजल गरेर हाँगा बिगा गर्ने काम चाहिँ अब समुदायमा काम गर्ने संस्थाहरू हुनुहुन्छ होइन, अब उहाँहरूले गर्ने कुरा भयो।
हजुरले भनिहाल्नुभयो संविधानको कुरा पनि होइन, नेपाललाई आरोप लाग्छ नि कानुन बनाउनमा नम्बर 1 होइन, अनि त्यो कानुनको पालना गर्नमा चाहिँ युगौँ युग लाग्छ भन्ने पनि कुरा सुनिन्छ होइन। केही हदसम्म अब यसलाई हामीले सत्य पनि मानिराखेका छौँ। नियम कानुनहरू बन्दै गर्दाखेरि एलजिबिटी क्यूका लागि बनिएका कयौँ नियम कानुनहरू चाहिँ कानुनमा मात्रै सीमित छन् भन्ने एउटा आरोप पनि छ।
एकदम एक्ज्याक्टली। अब यसलाई समअप गर्ने हो भने मसँग एउटै शब्दमा म यसलाई तपाईँले भनेको कुरालाई समअप गरिदिन सक्छु होइन। नेपालको कानुन हेर्दा ऐना छाम्दा छैन भन्छ, भनेको ऐनाको अगाडि गएर एभ्रिथिङ is clear होइन।
तर त्यहाँ छाम्न जाँदाखेरि त केही पनि भेटिँदैन। ठ्याक्कै त्यही छ नेपालको कानुनको अवस्था अहिलेको, होइन? ऐना जस्तो क्लियर छ, बट छाम्न गयो भने छैन भनेको there is a एक्जिक्युसनको पार्टमा जहाँ चाहिँ तपाईँको इम्प्लिमेन्टेसनको पार्टमा एकदमै विक। अब हामी इन्टरनेसनल कन्भेन्सनहरू अलमोस्ट सबैको पार्टी छौँ। सुप्रिम कोर्टको फैसला प्राय यो फन्डामेन्टल राइटहरू चाहिँ इन्टरप्रेट हुँदाखेरि हाम्रो संविधानको मात्र कुरा हुँदैन, त्यहाँ सुप्रिम कोर्टले इन्टरनेसनल कन्भेन्सनहरूलाई कोट गर्छ, युडिएचआर कोर्ट होला, आइसिसिपिआर कोर्ट होला, होइन? अब यो कता कता चाहिँ तपाईँको एकदमै के भन्छ त्यो फिलोसफिकल टाइपको छ क्या हाम्रो लहरू।
हो,
त्यो भनेको जब ऐन कानुन नियम हुन्छ त्यो त एकदम एक्जिक्युसनमा जाने क्या, सजिलै कार्यान्वयन हुने खाले हुनु पऱ्यो। त्यहाँ भेग शब्द अथवा एम्बिगिटी अथवा चाहिँ क्याटेगोरी धेरै राखिदियो भने प्रब्लम हुन्छ, होइन? इम्प्लिमेन्टेसन पाटोमा अलिकति चाहिँ विक छौँ हामी एकदमै।
हामी कमजोरै छौँ।
र विशेष गरी कानुन धेरै जसो इम्प्लिमेन्ट गरिदिने चाहिँ गृह मन्त्रालयको काम हो। नागरिकता होला, भिसाको कुरा होला, होइन, फ्यामिली लाइफका कुराहरू होला, जे पनि तगाएर हालिदिने काम चाहिँ गृह मन्त्रालयले गर्छ, अधिकारमा कर्टेल गर्ने काम, होइन?
यो गर्दा के हुन्छ र गृह मन्त्रालयलाई फाइदा हुन्छ र धेरै के हुन्छ?
होइन, अब अलिकति त्यो ठाउँमा बस्ने ब्युरोक्राटहरूमा दम्ब देख्छु मैले, विशेष गरी हाम्रो सिडिओ साहबहरू अथवा जो चाहिँ गृह इमिग्रेसनमै पनि त्यो दम्ब चाहिँ किन भन्दाखेरि मसँग सबै राइट भन्छन्, म त त्यो देश त्यो जिल्लाको स्टिल कमान्डर, हामी जति सङ्घीयता भने पनि अहिले होइन जसले जेसुकै बुझ्नुहोस्, अब मैले सङ्घीयताको विरोध गरेको पनि होइन, उस्तै परे मुख्यमन्त्री भएको जिल्लामा मुख्यमन्त्रीभन्दा सिडिओ पावरफुल छ, कर्फ्यू सिडिओ लगाइदियो भने त मुख्यमन्त्री कार्यालयहरू पनि त बन्द हुँदो रहेछ।
मेरो हातमा छ।
उस्तै परे होइन काठमाडौँमै पनि देख्यौँ, खैर काठमाडौँ त गृहको कन्ट्रोलमा छ, काठमाडौँ चाहिँ उपत्यका भनेर यो चाहिँ गृह, यहाँ चाहिँ अरू केही पनि इम्प्लिमेन्टेसन जे गर्नु, इभन सार्वजनिक बिदा दिँदा पनि गृह मन्त्रालयले गर्नुपर्छ काठमाडौँ भक्तपुर ललितपुरको हकमा, होइन?
हो, देख्यौँ हामीले।
अलिकति प्रब्लम पनि त्यति दम्ब भयो कि उहाँहरूसँग। आमाको नामको नागरिकता हेऱ्यो त्यही प्रब्लम छ, यो एलजिबिटिआईलाई पहिचानको कुरा गऱ्यो त्यही नागरिकताको त्यही उस्तै समस्या छ, होइन? अनि यता सेक्स वर्करहरूलाई हेऱ्यो बिचराहरूको चाहिँ एकदमै समस्या छ, समातेर हालिदिएको छ होटेलमा बस्या भरमा, होइन? सबैको चाहिँ यो अलिकति चाहिँ प्रब्लम छ कि यो गृह मन्त्रालयमा त्यो एक्जिक्युसन गर्ने ठाउँमा छु भने पोजिटिभ एक्जिक्युसन गरिदिन सक्ने उहाँले धेरै कुराहरू छ कि फन्डामेन्टल राइट एक्जिक्युट गराइदिने म्याक्सिमम् अधिकार सिडिओसँग छ, नागरिकता दिने, पहिचान कायम गरिदिने, होइन? तर त्यसमा चाहिँ खुट्टा अड्काउने मात्र काम गरिदिनु भएन। आमाको नामको नागरिकता तपाईँले जति संविधानमा भने पनि every time they have to go to Supreme Court, होइन? बार नहुने बित्तिकै सुप्रिम कोर्ट गएर जन्म दर्ता बना भनेर सुप्रिम कोर्टले भनिदिनुपर्छ। मैले एउटा मुद्दा हेरेको थिएँ, यहीँ पढिरहेको केटा प्यान खाता खोल भनेर चाहिँ प्यान र ब्याङ्क खाता खोल भनेर सर्वोच्चले भनेपछि यत्रो वर्ष 26 वर्ष काठमाडौँ बसे बच्चाको चाहिँ प्यान र ब्याङ्क खाता खोल्नु, यो एकदम त्यो सहिलै सिडिओहरूले इम्प्लिमेन्ट गरिदिने कुराहरू हो नि त, गरिदिनुहुन्न, प्रब्लम त्यहाँ छ।
अब प्रब्लमको आज हामीले समस्याको कुरा गऱ्यौँ भने त हाम्रो यो सो कति लामो हुन्छ होइन। आज हामी यसरी मात्रै कुरा गरौँ, के चिज छ र के चिजलाई छुट्याउन सक्ने है।
सकिँदैन।
जस्तो मैले सुरुमा एलजिबिटिक्यूको कुरा किन निकालेँ भने यही सोबाट एलजिबिटिक्यूमा पर्नुहुने सम्पूर्ण मेम्बरहरूलाई म यहीँबाट पहिला सुरु नै हार्दिक नमन भन्न चाहन्छु। I respect all the existence of human being होइन, लिभिङ अर्ग्यानिजम अझै पनि। तर उहाँहरूले हामी फरक छौँ भनेर कसरी आफूले आफूलाई चिनाउने र प्रमाणित कसरी गर्ने, के छ यसको लागि?
अहिले अब यो एकदम पेचिलो प्रश्न हो यो, विशेष गरी समुदाय र चाहिँ गैर समुदायको चाहिँ यो एउटा ग्याप रह्यो कि। अब समुदायको साथीहरू हामी एकदम भेराइटी छ हामीभित्र, यो पनि इन्टरसेक्सभित्र चाहिँ तेरा कति भेराइटी भन्नुहुन्छ, अब जेन्डर आइडेन्टिटीको भेराइटी त्यस्तै छ, सेक्सुअल ओरिएन्टेसनको भेराइटी त्यस्तै छ, त्यहाँ रोलहरू डिफ्रेन्ट होला नि त्यहाँ। अब त्यो सब समुदायका साथीहरूले बुझ्नुहुन्छ, होइन? अब त्यो चाहिँ अब पहिचानको रूपमा कायम हुन सक्ने अवस्था छ कि छैन। मेन कुरा चाहिँ तपाईँको चाहिँ सेन्ससको कुरा छ अहिले अलिकति जटिल, डेटा कहाँबाट आउने, महिला म महिला हुँ पुरुष हुँ भनेपछि महिला पुरुषकोमा डेटा जाने होला।
हो,
अब सबैलाई अन्य भन्न पनि मन छैन, त्यो पनि हो।
छैन।
तेस्रो लिङ्गी भन्दा पनि फेरि एउटा वर्ग तेस्रै लिङ्गी भनेर पनि आफूलाई पहिचान गराउने पनि ठुलो वर्ग छ। त्यो वर्गले फेरि ट्रान्सजेन्डर वर्गले त्यो वर्गलाई चाहिँ छैन भन्न पनि मिलेन। अहिले पारलैङ्गिक भन्ने कुरा आइरहेछ, सुप्रिम कोर्टले बोले पनि छ पारलैङ्गिक भनेर, होइन? भनेपछि अब यो कता कता मुभमेन्टमा चाहिँ एकदम धेरै भेराइटी छ उहाँहरूबिच।
त्यो कुरा ठिक पनि हो। मैले त्यो लेजिटिमेसी पनि राख्छु क्या, समुदायको साथीहरूको सबै पहिचान सुनिश्चित हुनुपर्छ। त्यो त कुनै एउटा नियमावलीमा सुनिश्चित गरिदिने होला नि त। तर सेन्ससको कुरामा जब आउँछ, जब पहिचानको कुरा आउँछ, जब चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ हरेक निकायमा पुग्ने कुरा आउँछ, त्यहाँ त एउटा सिट होइन, एकजना पुग्ने होला होइन कोही। अब त्यो चाहिँ अलिकति समस्या छ, अलिकति यो समुदायमा धेरै भेराइटी भयो होइन। अब उहाँहरूलाई चिन्नुहुन्छ तर त्यो कुरा समाजलाई बुझाउन गाह्रो छ। अब अहिले पनि तेस्रो लिङ्गी भन्दाखेरि धेरैले बुझ्छन् हेर्नु, अब सबै तेस्रो लिङ्गी त होइन होइन, सेक्सुअल ओरिएन्टेसन डिफ्रेन्ट कुरा, जेन्डर आइडेन्टिटी कुरा, तेस्रो पारलैङ्गिक भन्ने कुरा फरक होला, ट्रान्स भन्ने पनि छ अहिले होइन। आफूले जसरी आइडेन्टिफाई गर्नुहुन्छ गर्न त पाउनुभयो, तर त्यो कुरा समाजले बुझ्छ कि बुझ्दैन, राज्यले बुझ्छ कि बुझ्दैन, अथवा राज्य र समाजलाई बुझाउने दायित्व चाहिँ जो यो समुदायको साथीहरू हुनुहुन्छ, खुलेर आउनु भएको छ, संस्थाहरू लिड गरिरहनु भएको छ, उहाँहरूले गर्नुपर्ने कुराहरू हो नि त यो त होइन र। अब सबैलाई बुझाइदिनु पऱ्यो यो होइन, एडभोकेसी गरेर कानुन चेन्ज गर्नतिर लाग्नु पऱ्यो। अब त्यो नगर्दासम्म त अनि राज्यले त बुझ्ने उही लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्ने स्ट्यान्डर्ड शब्द छ, त्यही नै युज हुने हो होइन। कतै इन्क्लुसिभ समावेशी कानुन बनाउँदा कमामा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक थपिने मात्र भयो। यसले त पहिचान त सुनिश्चित गर्न त होमवर्क गर्नुपर्ने त देखिन्छ नि त।
अब यहाँ एउटा कुरा जोड्न मन लाग्यो, जस्तो हामीलाई सानैदेखि जब परिवारको कुरा पढाइन्छ सिकाइन्छ नि, हामीले हजुरबुवा हजुरआमादेखि बुवा आमा काका काकी यो सबै भन्दै जान्छौँ, तर एउटा परिवार भन्ने शब्द माथि प्रयोग हुन्छ। परिवार भन्ने बित्तिकै हाम्रो दिमागमा सरर को को परिवार भन्ने आउँछ। अब उहाँहरूले उठाइराख्नु भएको यो एजेन्डा पनि एकदमै ठिक हो। हामी एउटैमा पर्न चाहँदैनौँ, हाम्रो छुट्टै पहिचान छ, हामी फरक हौँ भन्ने पनि छ। अब यो फरक फरक पहिचानको लागि फरक फरक शब्द सबै ठाउँमा राखिराख्न पनि सम्भव देखिन्छ त? सम्भव छ?
त्यही त मैले अहिले पनि एन्सर गरिसकेँ यो कुरा, यो सम्भव छैन।
के गर्ने त छैन भने?
अब त्यो उहाँहरूले गर्नुपर्ने कुराहरू हो। अब त्यहाँ पनि एडभोकेसी अब दुई थरी छ अहिले मैले देखेको एलजिबिटिआई मुभमेन्टमा, नाम लिन चाहिनँ मैले संस्थाहरूको पनि। अब एकाथरी चाहिँ अन्य तेस्रो लिङ्गी भन्ने नै एडभोकेसी गरिरहनु भएको छ होइन। अर्को चाहिँ होइन हामी महिला पनि हो, पुरुष पनि हो, ट्रान्स पनि हो भनेर विशेष गरी महिला पुरुषको क्याटेगोरीमा आउनुपर्छ भन्ने छ ट्रान्सहरूको होइन। कतिजना सर्जरी गरेर पनि बसेको अवस्था छ। अब सर्जरी ठिक हो होइन भन्ने कुरा अब त्यो उहाँहरूले डिसाइड गर्ने कुरा हो, मैले भन्ने अथवा कसैले भन्ने अथवा राज्यले पनि खासै त्यसमा चाहिँ कुनै रोकटोक गरे अवस्था छैन। सर्जरी गरेकोहरूलाई चाहिँ महिलै भनेर नागरिकता अथवा पुरुषै भनेर पनि दिन थालेको छ। गृह मन्त्रालयबाटै पनि निर्णय भएको छन् होइन, सर्वोच्चबाट पनि व्याख्या भएको छ होइन। अब त्यो चाहिँ अब सर्वोच्च पुग्ने अनि व्याख्या हुने देखियो अब त। अब यो चाहिँ अब सर्वोच्चले व्याख्या गरिरहन्छ। पहिला सुरुमा 64मा एलजिबिटिआई भनेर व्याख्या गरिदियो, तेस्रो लिङ्गी भन्ने शब्द भनिदियो। अब त्यहाँबाट एडभोकेसी सुरु हुँदै अब एलजिबिटिआई क्युए प्लस के के हुने हो यो अब सुप्रिम कोर्टले बोल्छ। अब चाहिँ मैले देखेको चाहिँ त्यही नै हो, सुप्रिम कोर्टको ट्रेन हरेक चिज सुप्रिम कोर्ट पुग्ने अनि सुप्रिम कोर्टबाट व्याख्या हुने। कानुन कि त राज्यले स्पष्ट एलजिबिटिआईलाई समेटेर छुट्टै ऐन अथवा भएको कानुनहरू संशोधन गरिदिनु पऱ्यो। नभएसम्म त यो त अब पहिचानको विषय सर्वोच्च जाने म के हुँ भनेर व्याख्या गरेर सर्वोच्चलाई कन्भिन्स गर्न सक्यो भने तपाईँको पहिचान जे हो त्यही स्थापित हुन सक्ने अवस्था छ अहिले त।
त्यहाँसम्म एक्सेस नहुनेले चाहिँ चुपै लाएर बस्न पर्यो।
अब त्यो अहिलेको जमानामा सुप्रिम कोर्ट पनि टाढाको रहेन, जलाइयो, सबैले थाहा पाए होइन, सानो सानो मान्छेहरूले पनि नपढेको मान्छेहरूले पनि बुझे होइन। त्यही भएर अब सुप्रिम कोर्ट एसेस गर्न त्यति गाह्रो पनि छैन। यति धेरै संस्थाहरू छन्, यति धेरै एडभोकेसी छ, यति धेरै पहिचानको कुरा छ, गरिरहनु भयो होला भन्ने लाग्छ। त्यो सम्भव होइन, सुप्रिम कोर्टमा रिट लिएर जानु एकदमै हिँड्छ, कुनै पैसा पनि खासै लाग्दैन, 2-3 हजार रुपियाँ खर्च हुने काम हो। त्यो त अधिकार सुनिश्चित गराउने काम सुप्रिम कोर्टमा एउटा फर्मेटमा निवेदन भयो भने त्यो हुन्छ। अब त्यो सबैले त्यही गर्ने देखियो। अब पहिचान चाहिँ राज्यले व्याख्या गरेर आयो भने छुट्टै कुरा भयो। पहिला व्याख्या गरेको एलजिबिटिआई हो, अब त्यो आउटडेटेड भयो, त्यसमा थपिनुपर्छ भन्ने कुरा जायज पनि हो। विश्वमा पनि मुभमेन्टहरू चेन्ज हुँदैछन् होइन। हामी अब ग्लोबलाइजेसनको जमानामा छौँ। अहिले चाहिँ अब नेपालमा बसेर अमेरिकाको ल चिन्दिनँ अथवा युरोपमा के भइरहेको मान्दिनँ भनेर पनि भएन होइन। त्यही नै हो पहिचान त। अब त यो कुन कति धेरै क्याटेगोरी भन्ने चाहिँ
आफ्नो लागि आफैले लड्नु पनि पर्यो, अगाडि पनि बढ्नु पर्यो।
पर्यो पर्यो पर्यो।
अब यो लड्ने क्रममा, अगाडि बढ्ने क्रममा कतिको सहज छ, कतिको अप्ठ्यारो छ? किनभने हरेक दिन हजुर त यस्तो केस डिल गरिराख्नुहुन्छ होइन?
म अस्ति पनि तपाईँले फोन गरेर दिन म कारागारमा थिएँ, एकजना तेस्रो लिङ्गी चाहिँ कारागारमा हुनुहुँदो रहेछ होइन।
हजुर,
कारागारमा पनि उहाँ बडो चाहिँ मैले दुःख लाग्दो कुरा, उहाँलाई चाहिँ गोल घरमा छुट्टै रुममा राखेर चाहिँ किन यस्तो गरे भन्दाखेरि अब महिला र पुरुषको कारागार छ, अब उहाँ आफूलाई तेस्रो लिङ्गी भनेर चिनाउनुहुन्छ, उहाँलाई अब उहाँको सेफ्टीको लागि पनि हामीसँग रुम भएको भन्ने त्यही हो भनेर अहिले उहाँहरू चाहिँ त्यो सुन तस्करीमा भएको गोरेहरू राख्ने ठाउँमा चाहिँ बिचरा एकजना तेस्रो लिङ्गी जेलमा हुनुहुन्छ। अब त्यो कारागारमै पनि समस्या छ हेर्नु, मुद्दा परेको छ, के मुद्दा परेको छ त्यो आफ्नो ठाउँमा छ होइन। के अरे दुःख पनि लाग्ने कतिपय कुराहरू होइन। यो एउटा कारागारमा राख्ने रुम नपाएर त्यो गोल घरमा नै एकदम कष्टकर मल त्यो बाहिर जेलर नाइकीहरू हुन्छ, उनीहरूले भन्दै थियो सर उहाँको त बिजोग छ यहाँ यो गोलघरमा राख्या भन्ने। अब यस्तोसम्म प्रब्लम पनि छ।
आज हाम्रो भेट हुनुको मुख्य उद्देश्य पनि यही हो, हामी सत्य कुरा लुकेको कुरा नै गर्न चाहन्छौँ होइन? हजुरले
अधिकारकै कुरा गर्ने हो भने अब एकजना विदेशीले नेपालीसँग बिहे गर्नुभएको छ, गे म्यारिज होइन, अब त्यो इमिग्रेसनमा भिसा माग्न जाँदा नदिए पनि अवस्था छ। यस्तो यस्तो समस्या कि अब त्यो एकदमै। अब अर्को एउटा समस्या भने तपाईँको बाबाआमाले त यस्तो जन्मिस किन दिने भनेर अंश नदिएर अंश मुद्दा जित्दिएर अब त्यो कार्यान्वयन गर्नुपर्ने अवस्था एकदम भेराइटी छ कि यो सबको। अब पहिचानको मात्र कुरा रहेन। अब यो 74 सालमा जेन्डर आइडेन्टिटी भनेर व्याख्या भयो सर्वोच्चबाट। त्यो रिट निवेदनमा अन्य भनेर उल्लेख जेन्डर आइडेन्टिटीलाई त्यो बेलाको परिवेशमा अन्य भनेरै व्याख्या भयो। अब अहिले अरू पनि व्याख्या हुँदैछ पारलैङ्गिक भनेर के के भन्न होइन। त्यो बेला बहस गर्ने म के अरे हरि फुयाल श्रीमान अहिले सर्वोच्चमा हुनुहुन्छ, अर्को म वकिल मै थिएँ, म र हरि फुयाल श्रीमान भएर बहस गरेको मुद्दा हो त्यो। र हामीले बहसकै आधारमा त्यो अन्य भन्ने चाहिँ त्यो बेला क्याटेगोरी अब के गर्ने त, महिला पुरुष अथवा एउटा होइन एउटा डेटा आउला अथवा चाहिँ एउटा रिकग्निसन भन्ने थियो। अब त्यसलाई पनि अब यहाँ अब अनेक किसिमबाट व्याख्या छ, त्यो आफैमा नराम्रो पनि होइन भन्ने लाग्छ मलाई चाहिँ होइन। अन्य अथवा विदेशतिर पनि एक्स क्याटेगोरी भन्ने हुँदो रहेछ। अब यहाँ मेन त अब समुदायको कुरा हो, उहाँले आफूलाई के भनेर पहिचान गराउन चाहनुहुन्छ भन्ने हो। सर्वोच्चले व्याख्या गरिदिएको चाहिँ अन्य भनेर थियो लैङ्गिक पहिचानलाई, त्यसपछि पनि व्याख्या भइरहेछ। अब नयाँ नयाँ व्याख्या हुने क्रममा छन् यो पहिचानका कुराहरू चाहिँ। मैले अहिले पनि सुप्रिम कोर्ट सुप्रिम कोर्ट भनेको कारण चाहिँ त्यही हो।
इभल्भ भइरहेछ। अब सोधिहाल्न मन लाग्यो, यो LGBTQ भन्ने कुरा चाहिँ हाम्रो समाजमा चाहिँ यो हाम्रो होइन, यो शब्द नै थिएन, यस्तो मान्छे नै हुँदैन थियो, यो सबै पश्चिमबाट आएको हो, यो देखासिखीले ल्याएको हो भन्ने एउटा भ्रम पनि छ। के भन्नुहुन्छ हजुर चाहिँ?
यस्तो अब यो इस्टर्न र वेस्टर्न दुइटा हामी फिलोसफीको कुरा हो खास। हामी इस्टर्नहरू भनेको त तपाईँको यति rich on our own culture own practice होइन। तपाईँको महाभारत रामायण we all छौँ होइन।
हामीसँगै छ हो।
महाभारतमा तपाईँको एउटा शङ्ख फुकेर 6 राति सूर्यास्त भएपछि शङ्ख पुरा बज्यो, त्यो बज्यो भनेपछि त्यो दिनको वार सकियो, त्यहाँ भोलिपल्ट शङ्ख नबज्दासम्म त्यो वार हुँदैन। अहिले ठ्याक्क त्यही कुरा तपाईँको ह्युम्यानिटेरियन ल भनेर चाहिँ त्यो जेनेभा कन्भेन्सन भन्छौँ, यो रेड क्रसले बनाएको, अनि वारको नियमहरू भने त्यही नै छ। प्रब्लम कहाँ भयो भन्दाखेरि हामी चाहिँ कोडिफिकेसनमा पछाडि पऱ्यौँ। हाम्रै नेपालको इतिहास चाहिँ महिषपाल गोपालहरूको त त्यो मिथोलोजी हो त्यो, किनभने यहाँ आएर मञ्जुश्रीले काट्यो भन्ने त त्यो त माइथोलोजी नै हो, त्यसको जस्टिफिकेसन छैन। लिच्छवीहरूले चाहिँ they start writing, त्यही भएर हामीसँग पहिलो ल नै चाहिँ लिच्छवी जयस्थिति मल्लले बनाएको छ होइन। यो एकदमै कोडिफिकेसनमा चाहिँ हामी अलिकति चाहिँ पछाडि पऱ्यौँ, उनीहरूले हामीलाई चोरे। त्यही भएर यो हाम्रो चाहिँ होइन, उनीहरूले चाहिँ हाम्रो चोर्या हो। तपाईँलाई नेदरल्यान्डमा एकचोटि जेन्डर आइडेन्टिटी व्याख्या हुँदाखेरि नेपालको सर्वोच्चले तेस्रो लिङ्गी ट्रान्सजेन्डर भने भनेर चाहिँ त्यहाँ कोर्ट भएको थियो, डिस्ट्रिक्ट कोर्टमा। त्यो रिसर्चको विषय हो नि त। इन्डियामा 2018मा चाहिँ तपाईँको एलजिबिटिआईलाई के अरे यो इन्डियन पेनल कोडको 377 त्यो कार्नियल इन्टरकोर्स मेल र फिमेल भन्ने, त्यही भएर त इन्डियामा खुलेर आउनु डराउँथ्यो, मेल मेल फिमेल फिमेलको सेक्सलाई त्यहाँ ब्यान थियो।
2018मा सुप्रिम कोर्टले त्यसलाई चाहिँ के अरे एमेन्ड गर्दाखेरि चाहिँ नेपालको सुप्रिम कोर्टको फैसला कोट गरे होइन। यो भनेपछि रिच त हामी हो कि, हाम्रो मन्दिर टुँडालहरू हेर्नु न, त्यहाँ चाहिँ त्यहाँ होमोसेक्सुअल पोर्ट्रेटहरू छैन र त्यो माथि टुँडालहरूमा जति नै भेटिन्छ। इभन चाहिँ तपाईँको महाभारतमा शकुनी के अरे यो अर्जुन चाहिँ एक वर्ष त होइन किन्नरै भएर बसेको भने के त त्यो कहाँबाट आयो त्यो पैसा? रामायणकै पनि एउटा के भन्छ त्यो, अब त्यो पुरै जस्टिफाइड त छैन, बट किनभने these are all mythology होइन। राम चाहिँ वनवास जाने बेला हे नर नारी हो तिमीहरू फर्किएर जा, म चाहिँ 14 वर्ष म त अब मर्यादा पुरुषोत्तम म त जानुपर्छ भन्दा 14 वर्षपछि फर्केर आउँदा पनि त्यहाँ एउटा भर्ग बसिरह, तिमीहरू किन यहाँ बसिरह भन्दाखेरि तपाईँले हे नर नारी भन्नुभयो, हामी नर नर नारी हामी त्यहीँ छौँ भन्नु। मन्दिरमा पोर्ट्रेटहरू हेर्नु अनि के हो त यो सबहरूको होइन। राजाको कति कति चाहिँ तपाईँको यो त मैले अहिले पहिल्यै भनिसकेको थिएँ, त हामीलेबाट चाहिँ they are stealing our philosophy. हाम्रो चाहिँ हाम्रो कोडिफाइफिकेसन हुन सकेन, हामी अझै पनि डकुमेन्टेसनमा पछाडि छौँ नि त होइन। हामी बोलेर उ गरेर नै चल्छ भन्ने ठान्छौँ होइन, that's not true. हामी इस्टर्न त धेरै अगाडि हो। अब यो भलै शब्दले गर्दा त्यस्तो लागेको होला होइन, तर यो किन्नर ऊ भने त के त नेपाल इन्डियामा त it's historically कति समय कति समय त होइन।
भ्रममा चाहिँ नबस्नु भन्न चाहेँ मैले आजको सोबाट। अनि कुनै पनि चिज म जन्मिँदै लिएर आएको चिज कसरी म अरू काहीँबाट इन्सपायर्ड भएर अथवा मैले कपी गरेँ आउनु, म जन्मिँदै म फरक भएर भिन्न भएर जन्मिएको छु भने यसमा त मैले देखासिखी गरेँ भनेर भन्ने शब्द नै गलत हुन्छ नि होइन र?
अब लैङ्गिक होइन, हरेक मान्छेले आफू को हो भनेर पहिचान गर्ने त आफै हो नि त।
फेरि मैले जन्म भन्दाखेरि यहाँ पछि
यो त सर्वोच्चले 2074मा बोलेको थिएँ म र हरिफुयाल श्रीमानले बहस गरेकोमा।
हजुर, अब समाजको कुरा चाहिँ गरेँ मैले
लैङ्गिक पहिचान भनेको हरेक मान्छेले आफूले अनुभूत गर्ने कुरा हो। यसमा राज्य, समाज, व्यक्ति कसैले पनि केही भन्न मिल्दैन भन्दा सुप्रिम कोर्टले भनिदियो।
भनिसकेको छ, तर पनि समाजमा अझै पनि व्याप्त छ यो कुरा होइन।
अब यस्तो समाज भने अब एक इच एन्ड एभ्री वानलाई बुझाउन पनि सकिँदैन। अब समाज भनेको हामी टोलरेन्सको लेभल के छ भनेर हेर्ने हो।
एकदम हो।
कोही तेस्रो लिङ्गी भनेर लहट्यान देख्दिनँ। अस्ति भर्खर 2 दिन पहिले पनि प्रोग्राममा बोलेर आयो होइन। यो तपाईँको न कुनै चाहिँ हेट क्राइम छ यहाँ होइन, न कसैले एलजिबिटिआईलाई अधिकार दिए भनेर विरोध गरे। एउटा चाहिँ मैले अब यहाँ नाम लिन पर्ने भयो, हाम्रो युवराज सफलजी, उहाँले चाहिँ एउटा रिट हाल्नु भएको सर्वोच्चमा, यो समलिङ्गी विवाहलाई मान्यता दिने अन्तरिम आदेश चाहिँ नेपाली समाजलाई भाँड्ने, यो चाहिँ अप्राकृतिक व्यक्तिहरूलाई अब के छ रिटमा होइन। बट उहाँको इन्टेन्सन के हो भन्दाखेरि त्यो रिट चाहिँ त्यो अन्तरिम आदेश खारेज भएर यो सेमसेक्स म्यारिज चाहिँ इलिगल हुनुपर्छ भन्ने रिट छ। अब त्यस पछाडिको डेभलपमेन्ट अब उहाँले जान्नुभयो होला किन उहाँको के हो त्यो कुरा होइन, भएको कुरा हो यो त। अब पब्लिक डोमेनमा आएको कुरा मैले थाहा पाएँ, मेरो nothing to do with Yuvraj Safalji, मलाई म उहाँ चाहिँ के गर्नुहुन्छ त्यो सरकार र होइन, उहाँले रिट हाल्नु भएको यो चाहिँ समलिङ्गी।
म चाहिँ एउटा रिप्रेजेन्टेटिभ क्यान्डिडेट हो नि त सोसाइटीको, त्यसरी हो।
त्यहाँ चाहिँ उहाँ अब उहाँलाई नै मानक मान्ने हो भने चाहिँ मेरो भन्ने अब केही रहेन, तर अरूले त्यस्तो कसैले न विरोध गरे, संविधान पनि दिल खोलेरै स्वागत गरे हुन्। तीन तीनवटा धारामा अधिकार लेखाएको छ होइन, लैङ्गिक पहिचान पनि लेखाएको छ, अहिले भने जस्तो लैङ्गिक त्यो संविधान त्यो कतै पनि विरोधै छैन। सरकार कानुन बनाउँछु भनेकै छ होइन, नबनाएको न हो, बनाउँछु त भनेकै छ।
कानुन हो, कानुनले चाहिँ सम्मान दिइराखेको, तर समाजमा त्यही स्तरको सम्मान, त्यही स्तरको सबै कुरामा सहभागिता जनाउन चाहिँ गाह्रै भएको भनेर हामीले सुन्छौँ, देख्छौँ पनि।
नै मैले अब एउटा गाह्रो भन्दा पनि यस्तो कि अब कुनै पोस्ट आयो एलजिबिटिआई रिलेटेड, विशेष गरी रुटिन अफ नेपाल बन्दहरूमा पनि त्यहाँ म यसो हेर्छु हाहा रियाक्ट गर्नेहरू पनि मेजोरिटी छ त्यहाँ होइन। यहाँ अझ पनि अब के अरे होइन निकिसाहरू भनेर चाहिँ साइबर बुलिङ गर्ने अझै पनि छ नि त, चर्चित मान्छेहरूलाई पनि, इभन अरू अरू पनि के भनेर खुल्ला आएको सेलिब्रेटीहरू छ होइन।
हुनुहुन्छ हो।
अब अलिकति हाई प्रोफाइल फ्यामिलीका व्यक्तिहरू छन्, उनीहरूले पनि बुलिङको शिकार भइरहन्, हाहा ऊ गर्छन् होइन। त्यही टिकटकमा पनि अलिकति देख्छु क्या मैले त्यो होइन। अब त्यो सबैजनालाई परिवर्तन गराउन त सकिँदैन होइन। जब कानुनले रिकगनाइज गरे, संविधानले रिकगनाइज गरे भने अरूसँग डराएर हिँड्नु पर्ने त केही छैन। नेपाल हो होइन, यति चाहिँ एलजिबिटिआई फ्रेन्डली देश। मैले त धेरै वर्ष भयो काम गरेको, मलाई त तपाईँले आज यो एलजिबिटिआईको सोध्नु छ के अरे कुरा गर्नु छ भन्दाखेरि नै मलाई त्यो रमाइलो पनि लाग्यो होइन, यो धेरै भएको थियो, एलजिबिटिआईको बारेमा बोलेको पनि छैन भन्नु। खुसी लाग्छ मलाई त यो देश देखेर। अब समाजमा टोलरेन्स भनेको त अब अहिलेकै रिट निवेदनलाई मानक मान्ने हो कि के हो भन्ने पनि हो। धेरै बुझ्ने भइसक्यो अहिले त समाज।
नडराउनुहोस् भन्न चाहेँ कि मैले चाहिँ के भन्नुहुन्छ?
डराउनु पर्ने केही पनि छैन पनि। अहिले त समुदायको साथीहरू खुलेर आउनु पनि थालेका छन् होइन, मैले देखि पनि रहेको हुन्छु, पढे लेखेकाहरू पनि मिडियामा टिकटकहरूमा देख्छु, खुसी लाग्छ मलाई त।
कहीँ कतै फरक पर्छ तपाईँलाई भनेदेखि आँखा चिम्लेर तपाईँले कानुनको ढोका चाहिँ ढकढकाउन सक्नुहुन्छ, किनभने त्यहाँ अलरेडी छ होइन, छँदैछ।
संविधानमा बसी त सकिगयो।
त्यही भएर नडराउनुहोस् भन्न चाहेँ। अब कुरा गरौँ होइन, आज ट्रान्सजेन्डर मान्छेले नागरिकता बनाउनमा कस्तो कस्तो समस्या चाहिँ भोग्नुपर्छ?
मैले अहिले पनि भनिहालेँ, सबसे ठुलो समस्या सिडिओ साहब आफै भइहाल्नुभयो।
मुड अनुसार भर पर्यो क्या है, के गर्ने होला त?
एकदम एक्ज्याक्टली एक्ज्याक्टली। त्यही 74मा हामीले रिट हाल्दाखेरि चाहिँ अब यो 77 जिल्लाको सिडिओलाई विपक्षी बनाइदियो भने त नागरिकता पाउन सहिलो हुन्छ भनेर बनायो। केही जिल्लाको सिडिओहरूले चाहिँ यस्तो यस्तो लिखित जवाफ लेख्नुभयो कि नागरिकता दिने होइन, यिनीहरूलाई त बरु उपचार गर्नुपर्छ, ए कहिले महिला कहिले पुरुष भन्लान्, कहिले त्यस लिङ्गी भन्लान्, यिनीलाई किन दिने भन्ने अब त्यस्तो किसिमको माइन्ड सेटअप भएको सिडिओ साहबहरू पनि हुनुहुन्छ। अब त्यो लिखित जवाफ पेस गर्दाखेरि होइन, त्यसले हाम्रो एक किसिमको सिडिओ साहबहरूको माइन्ड सेटअपहरूलाई पनि देखाउँछ।
पैसा त्यही त त्यहाँ अब
हरेक ठाउँमा हेऱ्यो मैले, जो जसले चाहिँ आफूले के अरे नागरिकता पाएन भने त्यहाँ चाहिँ मेजर इस्यु चाहिँ सिडिओ साहब नै हो, जिल्ला प्रशासन कार्यालय नै हो। वडाले सिफारिस पनि अब फेरि अहिले फेरि कस्तो भयो भने यो सर्जरीको कुराहरूलाई पनि बढी फोकस गर्न थाल्नुभयो एडभोकेसीमा होइन। सर्जरी गर्नुपर्छ भनेर त कानुन सर्वोच्चको फैसलाले भन्दैन, सो अनुभूत गर्ने कुरा हो भन्छ। अब सर्जरी गर्नुहुन्छ, that's your choice होइन, सर्जरी गर्ने र नगर्ने।
choice हो,
अनि यो सर्जरी गर्ने र नगर्ने हुँदाखेरि अब तपाईँको चाहिँ मेडिकल प्रुफ ल्या भन्ला, सर्जरी नगरेकोहरूले त फेरि पहिचान कायम हुन गाह्रो उनीहरूलाई पनि, वडाले पनि के आधारमा सिफारिस दिने, छोराछोरी के भन्ने हो भन्ने होला, यो कम्प्लिकेसन छ। 69 सालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई नागरिकता दिने निर्देशिका 2069 भनेर गृहले बनाइदियो। त्यहाँ एलजिबिटिआई भनेर व्याख्या छ तपाईँले भनेको, त्यहाँ चाहिँ ट्रान्सजेन्डरलाई चाहिँ तेस्रो लिङ्गी भनेर छ। अब त्यो आउटडेटेड भयो, त्यसलाई चेन्ज गर्नुपर्छ भनेर साथीहरूले च्यालेन्ज गरिरहेछ। सरकारले बनाएको कानुन चाहिँ त्यही नै हो, नागरिकता दिन भनेर अन्य उल्लेख गरेर दिने भन्ने छ। अब सबैजना अन्यमा बस्न त चाहँदै चाहनुहुन्न। अब महिला पुरुष भन्ने पनि आइसक्यो। सुप्रिम कोर्टले महिला पुरुष मैले भने नि जे भन्यो त्यही भनेर चाहिँ तपाईँले चाहिँ आफूलाई एक्टिभेट गराउन सक्ने अवस्था छ। आमाकै नामको नागरिकता यति समयदेखि त यस्तो छ, हरेकचोटि सुप्रिम कोर्ट लिएर जानुपर्छ। मैसँग छ 6जना, 6वटा रिट मैले सुप्रिम कोर्टमा चाहिँ आमाकै नामको नागरिकताको हालेको छ। त्यस्तो अधिकार त प्रचलनमा ल्याइदिनुहुन्न। अब यो त झन् मेडिकल रिपोर्ट चाहिने होला, अनि अझ के अरे फेरि सर्जरी नगरेकाको हकमा के गर्ने हो भन्ने होला, वडा अध्यक्षले सिफारिस दिनु पऱ्यो, उसले सबैले देखा त्यहीँ बालक भएर जन्मिया देखा हुन्छ, दिन्न भन्ने होला। हाम्रो वडा अध्यक्षहरू कतिपय ठाउँमा चाहिँ तपाईँको भन्न त हुँदैन, अब ल्याप्से हानेर पनि काम चलाएको छ नेपालमा वडा अध्यक्षज्यूहरू, त्यस्तो पनि छ समस्या। जबकि मेरो पर्सनल रेकर्ड सबै मेरो चाहिँ वडा अध्यक्षको हातमा छ होइन, जे सिफारिस एभ्रिथिङ वडा अध्यक्षले नचाहिकन मेरो केही पनि बन्दैन भनेपछि त्यो लेभलको सेन्सिटाइज भएको वडा अध्यक्ष नै पनि हुनुहुन्न कतिपय ठाउँमा होइन।
त्यहाँ पो हामीले जोड दिनुपर्ने भयो त है।
पर्यो वडा अध्यक्षलाई सेन्सिटाइज गर्नुपर्ने छ। अनि सिडिओ साहबहरू त बुझ्या मान्छे, उहाँलाई त के सेन्सिटाइज गर्नु छ र, उहाँहरूलाई अब हरेकचोटि एडभोकेसी गर्न जाँदा एकदम यहाँको समुदायको ठुलै साथीहरूलाई पनि नागरिकता बनाउन गाह्रो छ। अब कोहीले त गृह मन्त्रालय नै पुगेर पनि नागरिकता ल्याए अवस्था छ, पहुँच र एसेस हुनु पऱ्यो नि त सबैको, सबैले त त्यो सक्दैन। अघि भन्नुभयो नि सुप्रिम कोर्ट कसरी जाने भने जस्तो, सुप्रिम कोर्ट जान चाहिँ अधिकार प्रचलन गराउनु त्यति गाह्रो छैन, त्यो चाहिँ इजिली। नभए सुप्रिम कोर्टमा वैधानिक वकिलहरू पनि हुनुहुन्छ, उहाँले लेखिदिनुहुन्छ मुद्दा, समस्या भएन। तर सिडिओ साहबहरूलाई चाहिँ कसरी हो, अब मैले भने नि नागरिकता पहिचानको कुरामा आमाकै नामको नागरिकतामा यो सबैमा चाहिँ एकदमै प्रब्लम छ। यो चाहिँ एकदमै कानुनमै सरलीकृत नगरिदिकन यो बन्दैन।
अब नियम कानुन त सबैको लागि बन्या हो नि होइन, यो कसैको पेवा होइन, कसैले पैसा तिरेर राख्ने कुरा होइन, कसैले बेच्छु भनेर पाउने कुरा होइन। यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई सबैले समान तरिकाले नै लाग्नुपर्ने हो होइन। त्यहाँ चाहिँ त्रुटि भइरहेछ भनेर हामीले बुझ्नु पर्यो।
एउटा सुघोषणा भन्ने छुट्यो त्यो नागरिकता नियमावलीमा।
हजुर।
सो घोषणा गर्न पाइन्छ कि तपाईँको अङ्गीकृत नागरिकतामा मैले इन्डियाको अथवा अमेरिकाको नागरिकता ल्याएन मेरो बाउको देशबाट भनेर सो घोषणा गरेपछि you're eligible होइन।
ए ए ओके।
त्यही चाहिँ सो घोषणा राखिदिनुहोस् न एउटा, म चाहिँ मेरो लैङ्गिक पहिचान यो हो भने म सो घोषणा गर्छु, एउटा अनुसूची थपिदिए हुन्न।
हुन्छ,
अङ्गीकृत नागरिकतालाई सो घोषणा गर्न बनाउन मिल्ने, एनआरएनले पनि त्यही हो, मैले चाहिँ सो घोषणा गर्छु भनेर गर्नुपर्छ, मैले त्यागेँ भनेर।
मिल्ने।
अनि त्यो एउटा सो घोषणा चाहिँ एलजिबिटिआइक्युए के भन्नुहुन्छ आफूलाई, पारलैङ्गिक, तेस्रो लिङ्गी, अन्य महिला पुरुष के भन्नुहुन्छ उहाँले, सो घोषणा गराउन आउनु न, आफ्नै देशको नागरिक हो, कोही विदेशीलाई दिन ला पनि होइन, उहाँहरूको पहिचान सुनिश्चित हुन्छ, केही गर्नु पर्दैन। त्यो नागरिकता नियमावलीमा एउटा सो घोषणा थपेर गर्न दिनुहोस्, अनि त्यही अनुसार सिफारिस दिनुहोस्, गरिदिनुहोस्। आफ्नो देशको नागरिकलाई पहिचानविहीन किन बनाउने हो र, होइन?
हो हो।
मैले एउटा कुरा जोड्न चाहेँ, यहाँ अलिकति समस्या के छ भने पुरुष पुरुष महिला महिला भन्ने जुन बुझाइ छ नि त्यो होइन। लेस्बियन भनेको त पक्कै पनि त्यो अर्को महिला पनि लेस्बियन नै हो, उनीहरूको त्यो पहिलेदेखि नै त्यही नै हो। त्यो गे भन्यो भने दुइटा समलिङ्गी पुरुषकै सम्बन्ध हो त्यो, मलाई चाहिँ कुनै मतलब भएको कुरा होइन। तपाईँलाई यदि अन्टिल एन्ड अनलेस I होइन मेरो जेन्डर अथवा लैङ्गिक पहिचान डिक्लेयर गर्दिनँ भने अनि उहाँहरू त्यो एउटा वर्गको त अधिकार सुनिश्चित हुन्छ नि, होइन? अब त्यतातिर चाहिँ झन् कम्प्लेक्स बनाएर होइन सेन्सस लिने भन्नुहुन्छ, झन् त्यस्तै पाराको सेन्सस छ, डेटा कति हो थाहा छैन, एक्ज्याक्ट डेटा न राज्यसँग छ न चाहिँ कम्युनिटीसँग छ, न कोहीसँग छैन डेटा के हो, होइन? आफूले चाहिँ संविधानमा पहिचान गरे वर्गको त डेटा लिनलाई के गर्ने हो, डेटा लिनलाई कानुन चेन्ज गर्ने होला, नियमावलीमा एउटा सो घोषणा थपिदिए हुन्छ, जसले जे भन्न आउँछ दिनुहोस् सिफारिस। अब त त्यही त आहा प्रचलनमा होइन, सुप्रिम कोर्ट जाने किन चाहिँ पटक पटक दुःख दिइरहनुहुन्छ, समस्या त त्यही हो नि।
नागरिकताको कुरा निस्किहाल्यो होइन, हजुरले आधीभन्दा बढी त कुरा भनिसक्नुभयो। अब नागरिकताबाट अरूमा जम्प गरौँ। नागरिकता नै छैन भनेपछि अब त्यो मान्छेले भोलि कसरी जागिर खाने, भोलि कसरी उसले बाहिर जान खोज्दाखेरि पासपोर्ट कसरी बनाउने, भोलि उसले ऊबाट भएको अरू सन्ततिलाई उसले कसरी पहिचान दिने, यो सबै कुरामा समस्या छ होइन?
यस्तो भयो। अब यो चाहिँ फेरि तपाईँको एउटा पहिचानको कुरा भयो, अर्को विवाहको कुरा छ कि हाम्रोमा प्रब्लम होइन।
हो, म जोडिँदैछु त्यहाँ। हो
अब यो तपाईँले भनेको अरू अधिकार प्रचलनमा ल्याउने जुन फ्यामिली लका कुराहरू छन्, बच्चा सन्तानका कुरा, एडप्सनका कुरा होइन, पार्टनरसिपका कुरा, के अरे प्रपर्टीसँगै राख्ने कुराहरू भने यो भने त राज्यले पहिला सम्बन्धलाई रिकगनाइज गरिदिनु पऱ्यो नि, होइन?
हो, गरिदिनु पर्यो।
त्यो चाहिँ त्यो छैन हाम्रोमा। बच्चा एडप्ट गर्न 45 वर्ष अनम्यारिड हुनुपर्छ नेपालको लले, होइन? बच्चा एडप्ट गर्नु एउटा ग्राउन्ड, अर्को ग्राउन्ड भनेको एकदमै कम्प्लेक्स छ, त्यही पनि बच्चा पाउन नसक्ने अथवा छोरा भएकोले छोरा राख्न नपाउने, छोरी भएकोले छोरी राख्न नपाउने, त्यो एकदम कम्प्लेक्स किसिमको, उहाँहरूले त बच्चा पाउन सक्ने अवस्था छैन।
छैन।
सरोगेसीलाई सुप्रिम कोर्टले रोकिदिएको छ, नो सरोगेसी नेपालमा। अब अहिले झन् अब यो डिम्ब सम्बन्धी नयाँ कुरा पनि आइरहेको छ, होइन? अनि तपाईँको नेपालमा त यो त कम्प्लेक्स छ, उहाँहरूले आफै बच्चा पाउने अथवा उ गर्ने सम्भावना त एकदमै न्यून छ। भनेपछि त एडप्सनका लहरू, फ्यामिली लहरू त्यो त चेन्ज हुनु पऱ्यो नि, त्यो चेन्ज हुन विवाहको ल चेन्ज हुनु पऱ्यो। पहिला पहिला त त्यो सम्बन्धलाई रिकग्निसन पाउनु पऱ्यो नि, त्यो सम्बन्ध रिकगनाइज भएपछि त्यो सम्बन्धबाट चाहिँ अरू सिभिल राइटहरू चाहिँ जेनेरेट हुने हो। हाम्रोमा त त्यहाँ चुक्या नि त हामी अहिले पनि
हजुरले चुकेको कुरा गरिहाल्नु भयो होइन। अब यो हाम्रो कुराकानीपछि अब पक्कै पनि त्यस्तो कमेन्ट त आउँछ, तर हामी रेडी छौँ त्यसको लागि। हामी नियम बनाउन, कानुन बनाउन अगाडि छौँ। सोच नै हाम्रो तलबाट माथि पुग्न नसकेको हो कि के हो त? किनभने कसैले म भिन्न हुँ, म मेरो तरिकाले जीवन चलाउँछु, म यो मान्छेलाई चाहन्छु, म यसरी अगाडि बढ्न चाहन्छु भनेर भन्दाखेरि त्यो चिजमा रोकटोक गरिराखेर मनोबल गिराइराख्दाखेरि हामी नै हाम्रै सोच कमजोर भएको हो कि के हो त त्यसो भए?
एकदमै यो के अरे अरूको अधिकारको कुरा गर्दा म कहिले पनि सानो हुँदिनँ।
हो,
मैले महिलाको अधिकार कुरा गरेँ भने, मैले दलितको अधिकारको कुरा गरेँ, जनजातिको एलजिबिटिआई गरेर मलाई केही फरक पर्दैन, तर मैले बोलेकोले त्यो समुदायलाई
पर्दैन, असर गर्नु भएन।
भएन र मैले बोलेकोले त्यो समुदायलाई के पोजिटिभ चेन्ज ल्याउन सक्नु पऱ्यो, होइन?
हो,
के अरे महिलाको अधिकारको कुरा गर्दा मेरै आमा दिदीको पनि त अधिकारको कुरा होला, होइन? छ नै त्यो हाम्रो सामाजिक संरचना अहिले पनि, पढे पनि जे गरे पनि, होइन? यो सम्मान गर्ने अथवा अरूलाई मानव अधिकारलाई चाहिँ आत्मसात गर्छु, एउटा चेतना पनि हो होइन। मैले भने नि अहिलेको रिट लिएर जाने जस्तो कामहरू उहाँहरू नपढेको मान्छे पनि होइन, त्यो छन् त्यो वर्ग समाजमा यो रिलिजियस माइनोरिटी भन्ने वर्ग पनि छ। यो चाहिँ कहाँ हुन्छ, केटा केटा केटी केटीको बिहे होइन, त्यहाँ पनि प्रब्लम छ, उहाँहरू पनि अलिकति त्यो वर्गले विरोध गरिरहेको देखिन्छ होइन।
एकदमै एकदमै।
त्यो त होइन नि, यो अरूको अधिकार भनेको मैले भने नि सर्वोच्चले व्याख्या गरेको त म को हुँ भनेर मैले आफूलाई भन्न पाउँछु, अरू राज्य समाज व्यक्तिले केही पनि बोल्न पाउँदैन। किनभने यदि सर्वोच्चले भनिरहनु पनि पर्दैन कि, अब यो त इथिकल कन्सिडरेसनको कुरा हो कि म चाहिँ केटीको ड्रेसमा हिँडिरहेको छु भने मलाई कसैले स्टेयर गर्छ भने you are not good human होइन, होइन र चाहिँ बुलिङ गर्छ अथवा चाहिँ त्यहाँ गएर रियाक्ट गर्नु you are not a human, मलाई त्यो मान्छे नै होइन भन्ने लाग्छ। त्यो अब यहाँ पढे लेखेकाहरू पनि छन् विरोध गर्ने, यो चाहिँ अप्राकृतिक हो भनेर। इन्डियामा 2018मा डिबेट भयो यो प्राकृतिक कि अप्राकृतिक भनेर, बल्ल इन्डियामा 2018सम्म होमोसेक्सुअलिटी वाज सोडोमी ल भनेर क्राइम थियो, बोल्न डराउँथ्यो ठुल्ठुलो सेलिब्रेटीहरू पनि गे लेस्बियन भने त्यसपछि खुलेर आयो नि त, मेरो पार्टनर फलानु भन्नु, कता करण जोहर प्रबल गुरुङकै पनि एफियर भनेर आइरहेको थियो, नभए त्यो थिएन 2018 अगाडि। हाम्रो त त्यो समाज होइन होइन। अहिले त मानव अधिकार आयोग छ, त्यहाँ पनि जाँदो रहेछ यो बुलिङहरू भयो भने उहाँहरूले पनि एक्सन लिइरहेछ, पुलिसको मानव अधिकार सेलहरूले पनि काम गरिरहेछ होइन। त्यो त अलिकति गाह्रै छ अहिले त। अब अलिकति समुदायको साथीहरू पनि अलिकति कमिङ आउटको इन्भाइरोमेन्ट राम्रो छ नि त अहिले त, खुलेर आउने त्यो पनि भावनाले।
हजुरले भन्नुभयो जस्तो अरूलाई यो त्यो भन्नुभन्दा पनि आफू चाहिँ बदल्यौँ न होइन, आफ्नो सोच चाहिँ बदलौँ। त्यति गरिसकेपछि सायद सही र गलत भन्ने कुरा आफै छुटिँदै जान्छ होइन। अब गाउँ र सहरको कुरा गर्न मन लाग्यो, जस्तो अनुभव फरक हुन्छ होला पक्का पनि, गाउँमा रहनुभएका एलजिबिटिक्यूमा पर्ने साथीहरू र सहरमा रहनुभएको। अब यसलाई असर हजुरले जोडिहाल्नु भएको छ, अलिकति जातले अलिकति धर्मले पनि फरक पारिरहेछ।
एकदमै एकदमै। तपाईँको एकचोटि म दैलेखको एउटा अलिक विकटै हाई स्कुलमा चाहिँ हामी टिचरहरूलाई ट्रेनिङ दिन गएको थियो एलजिबिटिआईको बारेमा, ट्रेनिङ सेनिङ दियो हामीले, यो छ नेपालमा कानुन। पछि चाहिँ त्यो सरहरू यस्तो कुरा गरेको सुने दुइटा भाले भाले जुध्ने कुरा रहेछ भन्नुभयो होइन। होइन यो त त्यहाँको स्कुलको टिचरहरू भनेको एसी त उहाँको स्कुलको दिए नि, यहाँ यहीँ नजिकै भएको बिएस निकेतनको दिए नि, पढ्ने कुरा पढाउने कुरा त एउटै हो, LGBTI is there in syllabus होइन।
एउटै हो,
त्यो एकैचोटि चेन्ज गराउन गाह्रै हुँदो रहेछ कि, मैले भने नि होइन, एकैचोटि परिवर्तन गराउन चाहिँ गाह्रो।
कुनै पनि चिजलाई हो,
अब अहिले त सजिलो भयो हेर्नु, यो टिकटकले, we should really admire होइन टिकटकलाई, किनभने पढ्न लेख्न नआउने कुराहरू चाहिँ लेखेको कुराहरू नबुझ्नेहरूलाई त भिजुअलमा अथवा चाहिँ भिडियोमा सर्टमा आउँछ, सुन्छन् बुझ्छन् नि त्यो कुरा।
तर प्रयास गरौँ न होइन,
अनि अहिले धेरै चाहिँ तपाईँको यो एलजिबिटिआई क्युए कम्युनिटी भनेर आइडेन्टिफाई गर्ने साथीहरू पनि भाइरल हुनुहुन्छ। अनि यसले चाहिँ सेन्स अवेरनेस बढाइदिइरहेछ कि फेसबुक रिल्स, इन्स्टाग्राममा के छ, म इन्स्टा त चलाउनु होइन, एकदमै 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 त्यो चाहिँ गाउँ गाउँमै पुग्दियो कि होइन, सबैले ओहो यो त हुँदो रहेछ, एउटा कन्सियसनेस त डेभलप भयो नि त।
बढाइरहेछ, सोसियल मिडियाले हेल्प गरिरहेछ
र बिचरा यो छोरा भएको छोरी भएछ भन्ला न, अब त्यो म बिचरा भन्ने कुरा त होइन होइन, तर त्यो एउटा गाउँको आमाले सोच्ने कुरा चाहिँ हो यसलाई होइन, त्यो चाहिँ एउटा सोसियल मिडिया विशेष गरी टिकटक फेसबुकहरूले चाहिँ एकदमै हेल्प गरे हेर्नुहोस् अवेरनेसको लागि।
आफ्नो तरिकाको। हो ओहो
अनि अब अहिले त संस्थाका साथीहरू पनि पुगेछन्, डोनरहरूले पनि प्रायः होइन सबै जिल्ला कभर गर्नुपर्छ भनेरै गरे जस्तो देखिन्छ। प्रोभिन्स भन्ने कुरा आयो, अहिले त जहाँ पनि सातवटै प्रदेशमा केही न केही एक्टिभिटीहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अवेरनेस चाहिँ बढ्न इन्क्रिज गरे। अब पहिला उयो मैले अहिले ग्लोबलाइजेसन भन्थेँ, काठमाडौँ चाहिँ युरोप अमेरिकासँग जोडिया होला होइन, र हाम्रा विकट गाउँहरू चाहिँ काठमाडौँसँग जोडिँदैछन्।
गरेछ, कस्तो थियो हो हो
यो एउटा राम्रो पनि भइरहेछ नेपालमा होइन। बिस्तारै चाहिँ किन कर्णाली सुदूरपश्चिम अथवा यता पूर्वका पहाडी जिल्लाहरू त एकदम विकट हो नि त, एकदमै गाह्रो छ त्यहाँको ट्रान्सपोर्टेसनहरू होइन, बट हामी जोडिँदैछौँ र त्यो जोडी समाजले अब काठमाडौँको मात्रै इस्यु रहेन, हरेक इस्युहरू चाहिँ दूर दराजसम्म चाहिँ पुगेको चाहिँ महसुस भएको छ मलाई आजकल चाहिँ।
हो काठमाडौँकै कुरा निस्किहाल्यो, काठमाडौँलाई चाहिँ बिचमा राखेर हामी अरू पनि सहरको कुरा गरौँ एकैछिन होइन। मैले सामान्य तरिकाले भन्न चाहेँ, म गाउँबाट, कुनै गाउँबाट आइरहेको छु र मेरो पहिचान चाहिँ अहिले हामीले कुरा गरे अनुसार फरक छ भने म कतिको खुल्न सक्छु र काठमाडौँको व्यक्ति म जस्तै अरू कोही हुनुहुन्छ कतिको खुल्न सक्नु, त्यसले अलिकति त फरक पार्छ होला भेगले पनि।
काठमाडौँ र बाहिरकोलाई मैले त धेरै समय समुदायको साथीहरूसँग काम गरेँ।
हजुर,
मेरो नेपालभरिको त्यो एलजिबिटिआई कम्युनिटीको त्यो लिडरहरूदेखि कम्युनिटीको साथीहरूसँग मेरो त्यो कता कता एसेस छ, मेरो कुराकानी पनि भइरहेको हुन्छ होइन। एकदम इनेबलिङ छ अहिलेको इन्भाइरोमेन्ट होइन। मैले अहिले जुन भने सङ्घीयताको कुराहरू एटलिस्ट फोकल पर्सनहरू अथवा चाहिँ अरू अरू लोकल एनजिओहरू पनि अब कुनै इस्युमा अवेरनेस काम गर्नु एलजिबिटिआई पनि छोड्नुहुन्न भन्ने त्यो किसिमको अवेरनेसहरू चाहिँ होइन। अब विशेष गरी गभर्मेन्टहरू स्थानीय तहमा पुग्दाखेरि स्थानीय तहहरूसँग धेरै प्रोग्रामहरू हुन्छ, बजेट हुन्छ, सानो टोकन मनीहरू, त्यो पैसाहरू दिने होइन। टोकन मनीहरू चाहिँ तपाईँ बजेटको रूपमा दिइदिने 50,000 1 लाख, त्यो पनि ट्रेन्ड छ अहिले बाहिरतिर भनेपछि एकदमै एकदमै पोजिटिभ चेन्ज भइरहेछ।
पोजिटिभली अगाडि बढिरहेछ है।
यो त नेगेटिभ त उही सुप्रिम कोर्टमा त्यो रिट बाहेक अरू केही पनि देखिनँ मैले। फेरि मेरो होइन उहाँहरू फेरि ऊ गर्नु होला होइन, त्यो मेरो उहाँहरूसँग नथिङ पर्सनल, किनभने एलजिबिटिआई इस्यु मैले आफूले चासो भयो हुनाले सुप्रिम कोर्टमा भएको केसहरूसँग म चासो लिन्छु।
हजुर, हो।
मेरो चासो मेरो अध्ययनको विषय हो, त्यहाँ के डेभलप भइरहेको त्यो मैले हेरेर बोल्न पाउनु पऱ्यो होइन र, त्यो पब्लिक डोमेनमा आएको कुरा मैले देखेर
अब विद्यार्थीलाई चाहिँ लिङ्ग पहिचान र यौन झुकावको कुरा सिकाउनु पनि पर्यो नि होइन, कहिलेदेखि गर्ने?
गरिरहनु भएको छ अहिले सायद मलाई जहाँसम्म लाग्छ
थोर बहुत भइरहेछ, तर कहिलेदेखि चाहिँ सुरु गर्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ?
नै कोर्समा छ। अब त्यसलाई अलिकति मोडिफाई हुनुपर्छ भन्ने रहेछ। अब एकदम यो 6, 7, 8 को स्वास्थ्य तथा जनसङ्ख्या केमा चाहिँ राख्नु भएको रहेछ उहाँहरूले होइन। टिचर नै अस्पष्ट होइन, अनि टिचर नै अस्पष्ट भएपछि स्टुडेन्टलाई त ए पढेर आयो यो इक्जाममा आउँछ भने स्टुडेन्ट आजकलको कस्तो भयो भने एक पेज दिएर घोक भन्यो भने घोक दिने भयो, भोलिपल्ट आयो भने लेख्छ, के लेख्यो थाहा छैन। कता कता अब यो चाहिँ राज्यले नै इनिसिएसन गरिदिनु पर्ने हो, कुनै संस्थाहरूले मात्र चाहेर यो परिवर्तन एक्लैले सक्नुहुन्न। ट्राई गरिरहनु भएको साथीहरूले मैले देखेको पनि छु होइन। स्कुलको करिकुलम चेन्ज गर्न त राज्य लाग्नु पऱ्यो नि होइन, सबैलाई बुझाउनु सेन्सिटाइज गरिदिने काम त राज्यको हो नि त। संविधानको धारा 18मा लेखेको कुरा त राज्यले सबैलाई सेन्सिटाइज गरिदिनै पर्छ। त्यहाँ विभिन्न क्याटेगोरी छ नेपाली नागरिकहरूको, त्यो वर्गलाई चाहिँ म स्पेसल ल बनाउँछु, प्रोटेक्सन गर्छु भनेपछि त यो त राज्यको दायित्व पनि हो। अब राज्यले त्यतातिर पनि ध्यान दिनु पऱ्यो होइन। अब महिला मन्त्रालयले 2 लाखको जिङ्गल बजायो अरे एलजिबिटिआईको, अब त्यति मात्र हो त राज्यको दायित्व? एउटा मन्त्रालयले 2 लाखको जिङ्गल, त्यो पनि आजकल कति नै जनाले सुन्छ होइन। राज्यले त्यति गरेर चाहिँ मैले अवेरनेस क्रिएट गरेँ भनेर त भएन नि त, अलिकति इनिसिएसन लिइदिनु पऱ्यो, करिकुलममा राखिदिनु भएको छ होइन, त्यही पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई त।
अब एलजिबिटिक्यूकै कुरा गर्नुपर्दा नचाहँदा नचाहँदै पनि मैले के के नामहरू लिन चाहेँ, जस्तै यो समुदायमा हामीले डक्टर, इन्जिनियर, अझ टिचर, पाइलट, साइन्टिस्ट या भनौँ आँखाले देखिने र झट्ट सुन्दाखेरि पनि ओहो यस्तो रहेछ है भन्ने त्यो प्रोफेसनमा चाहिँ एलजिबिटिक्यूको मान्छेलाई कम देख्छौँ, देखेको पनि छौँ एकदम रियरली। अघि हजुरले हामीले नाम लिए जस्तो सर्टन मान्छेहरू हुनुहुन्छ जो अगाडि हुनुहुन्छ होइन, त्यहाँसम्म हाइली स्किल्ड एडुकेटेड हुन नसकेको हो कि के हो?
मसँग कतिजना आउनुहुन्छ, प्राइभेसी should be maintain भन्नुहुन्छ।
हजुर, ओके।
मैले फोटो खिचेर जेनरली यसो अब सर्वोच्च गएँ, राम्रो काम गरेँ भने I like to put it in a social media, किनभने त्यो मैले त्यो राखे मात्र हुन्न, त्यसले अर्को अवेरनेस पनि क्रिएट भइरहेको हुन्छ कि होइन। मैले यसो गरेँ भन्दा मैले आफ्नो प्रचार गरे हुन्न, म अधिकारमा आएको कुरा। भलै हाम्रो लिगल फिल्डमा फेरि न्यारो माइन्डेड मान्छेहरू धेरै हुनुहुन्छ होइन, यो कोड अफ कन्डक्टले चाहिँ प्रचार गर्न दिँदैन, ठुला वकिलले राख्नुहुने, पहुँचवाला राख्नुहुने भन्ने कमेन्ट गर्न थाल्नुहुन्छ, त्यो होइन। एलजिबिटिआईको अधिकार, आमाको नामको नागरिकता, कसैको पहिचानको अधिकार भएका आदेशहरू त अर्कोको लागि पनि त त्यो ऊ हुनसक्छ नि त होइन। अब त्यो त्यतातिर सोच्ने चलन चाहिँ छैन, फेरि अलिकति समस्या त्यता पनि छ हाम्रोमा होइन।
यसरी बुझौँ, हुनुहुन्छ, अगाडि आइरहनु भएको छैन भनेर बुझौँ।
एउटा समस्या के भने खुल्न चाहनुहुन्न।
ओके।
कतिजना आफ्नो सम्बन्ध प्राइभेट राख्नुहुन्छ, होइन?
त्यो त पाइयो, होइन?
पाइयो नि, होइन होइन, हाम्रो हेट्रोसेक्सुअल कपलमा पनि हुन्छ नि, होइन? म फर इक्जाम्पल मेरो श्रीमती र ममा चाहिँ म मेरो श्रीमती सोसियल मिडियामा आउनु नचाहने पनि हुनसक्छ। मैले फोटो पोस्ट गर्ने कि नगर्ने त्यो मैले मेरो मेरो कुरा हो नि त त्यो त, होइन? भनेपछि त्यो हरेक कपालमा छ त्यो। अब मैले भने नि, म मुद्दामा आएकाहरू पनि, त्यो अधिकारै माग्न आएकाहरू पनि नै हाम्रो अधिकार सुनिश्चित प्राइभेटली गरिदिनु, प्लिज मेन्टेन the privacy भन्नुहुन्छ। त्यसले गर्दा धेरै जनाहरू चाहिँ यो त हरेक फिल्डमा छन्, अब खुलेर आउने नआउने it's up to you, it's up to you.
नआउने मात्रै हो। आज चाहिँ एउटा कुरा क्लियर भयो, होइन? यो टक सोबाट चाहिँ क्लियर भयो।
मैले यो समुदायलाई अब म एकदमै नजिकबाट धेरै सुरुदेखि नै काम पनि गरियो, एकदम भिजेको पनि छु। त्यो सबै फिल्डमा हुनुहुन्छ, अब हामीले देखा पनि हुन्छ, होइन? हामीसँग कुरा पनि गर्नुहुन्छ। मलाई त म्यासेज नै आउँछ, म फलानु हुँ, म गे हुँ भन्दै ठुलै पोस्टकोहरू। अब मैले एगेन प्राइभेसी कन्सर्न भने सबैजना खुल्न चाहनुहुन्न, सबैजना खुल्न चाहनुहुन्न, सबैजना खुल्न चाहनुहुन्न, त्यही भएर नदेखिएको।
ठिक छ, त्यो चाहिँ मेन्टेन गर्न पाइयो। त्यसो भएदेखि अब सोधिहालेँ, योसँगै जोडिएको कुरा, देखिएको पात्रहरू चाहिँ कस्तो भनेदेखि कि त अलिकति फेन्सी वर्ल्ड जस्तो डिजाइनर, सेलिब्रेटी, होइन, आर्टिस्ट, डान्सर अथवा सेक्स वर्कर। बेसिकल्ली हामीले देखेको चाहिँ यति धेरै देखिन्छ, होइन? अप्सनै त्यति मात्रै हो त उहाँहरूको लागि?
जमाना के भयो भन्दा त्यो reality is what you see, visibility कहाँबाट हुनु? अनि यो जुन क्याटेगोरीको वर्ग भन्नुभयो, they are easily visible, सबै भिजिबल वर्ग भयो। सेलिब्रेटी are मान्छेको चासो हुन्छ। करण जोहरले कसको लुगा लायो अरे, there is a gossip. Ekta Kapoor चाहिँ लेस्बियन होले, there is a gossip हो, होइन? उनीहरूको कुरा होइन, आफूले भनेको बेलामा बाहेक। इन्डियाको अहिले तपाईँ हेऱ्यो भने टाइम्स अफ इन्डियादेखि लिएर त्यो जेमा पनि करण जोहरले के गर्यो भन्ने that becomes the issue, होइन? यो सेलिब्रेटीहरू बढीहरू चाहिँ छन् यो समुदायका भन्ने एउटा यो यसो हेरेँ ट्रेन्ड पनि, गायकहरू राम्रो राम्रो। तपाईँको विश्वमा एड्सको एडभोकेसी तपाईँ एलजिबिटिआई यो ट्रान्स गेहरूमा 1990मा फ्रेडी मर्करी भन्ने क्विन ब्यान्डको बोहेमियन रेप्सोडी भन्ने त्यो फिल्म नै छ, त्यो ओस्कार पाएको 2016को। उसको डेथ भएपछि विश्वमा बल्ल चाहिँ होमोसेक्सुअलिटीको कुरा चाहिँ मान्छेले ओहो यो त एचआइभीको कुरा रहेछ, त्यसरी आयो नि त्यो त कुरा त। पछि एल्टन जोन फाउन्डेसन भन्ने छ, उसको पनि पार्टनर गे हो, जर्ज माइकल, अनि त्यो ठुल्ठुला ऊ जब फ्रेडी मर्करीको डेथ भयो 1990 91, then एड्सको एडभोकेसीले विश्वमा एकदमै अनि पिकअप ल्यायो कि ओहो he was the one of the greatest person ever born, होइन? उसको गीतहरू अहिले पनि सुन्यो भने I want to break free भनेर, होइन? अब त्यो त्यसरी चाहिँ सेलिब्रेटीहरूले नि कता कता यो सुरुदेखि नै मुभमेन्टमा चाहिँ उहाँहरू नै अगाडि आएको देखिन्छ। अब हाम्रो लिगल प्रोफेसनहरू भनेको त तपाईँहरूले बोलाइदियो भने न चिन्ने हो कि त मैले भने जस्तो माइती घरमा गएर उभिनु पऱ्यो, केही नभए एउटा किताब पढिदिए नि हो त्यहाँ बसेर आइहाल्छ नि एकैछिनमा, होइन?
पर्यो।
You're viral next day, होइन? हेर्नुहोस् वकिल यहाँ बसेर जुन के त्यो त रहेन, होइन?
किताब
त्यो भएर अरू प्रोफेसनको चाहिँ अब अलिकति बाहिर आउन गाह्रो छ। यो तपाईँले जुन क्याटेगोरी भन्नु, they are easily visible. Sex वर्करको भन्दाखेरि पहिला आजभन्दा 10 वर्ष पहिले ठमेल गएपछि राति तेस्रो लिङ्गी र फिमेल सेक्स वर्कर हुन्छन् भन्ने थियो, हुन पनि हो, हामी पनि जाँदा देख्थ्यौँ पनि। एकचोटि कुनै एसएसपी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ समाते समाते गर्ने चर्चितै व्यक्ति हुनुहुन्छ। अनि म गएको वकिल साहबलाई म राति एकचोटि मेरो भ्यानमा घुमाउँछु, हेर्नु पऱ्यो यिनीहरूको चर्ती गाला भन्छु, म गइनँ त्यहाँ, किनभने मलाई राति थाहा छ त्यहाँ चाहिँ आउँछन्, ऊ हुन्छ, कुरा हुन्छ भने क्रुजिङ साइटको रूपमा त्यो ठमेल युज हुने, होइन? त्यही भएर यो भिजिबिलिटी चाहिँ सेलिब्रेटीदेखि सेक्स वर्करसम्म चाहिँ कारण त हो, open, they are open up.
त्यसलाई चाहिँ हामीले इजिली एक्सेप्ट पनि गरे हो सोसाइटीमा चाहिँ। त्यो ठाउँमा पुगेपछि चाहिँ एक्सेप्ट गर्ने, जस्तो लुगा सिलाउने ठाउँमा, जुत्ता सिलाउने ठाउँमा, एउटा कुनै कार्यालयमा सहयोगीको रूपमा अथवा भनौँ त्यो कार्यालयको कर्मचारीको रूपमा, शिक्षकको रूपमा चाहिँ हामीले अपनाउन नसकेको।
त्यो त अब समुदायको साथीहरू आफै खुलेर पनि आउनु पऱ्यो। आजकल कति ठाउँमा LGBTI people are encouraged to apply भन्ने भ्याकेन्सी पनि देख्छु, इभन ब्याङ्क, कर्पोरेट कम्पनीहरू, होइन? अब त्यो त आफू खुलेर जानु पऱ्यो नि त। अब सरकारले त अब म राज्यको हरेक निकायमा पुऱ्याउँछु भन्दैछ, अहिलेसम्म पुरानै कमिटमेन्ट बाँकी छन् 46 र 62कै संविधानको, 72को पालै आएन होइन। त्यही भएर चाहिँ हाम्रोमा यो बिस्तारै टाइम लाग्छ, यो चाहिँ आफै खुलेर आउनु पऱ्यो आफै। अब यति इनेबलिङ इन्भाइरोमेन्ट छ, न तपाईँलाई क्राइम भनेर चाहिँ इन्डियामा जस्तो सोडोमी ल छ, न चाहिँ मुस्लिम देशमा जस्तो सोडोमी ल छ, केही पनि छैन। हाम्रोमा त चाहिँ अधिकारै अधिकार दिन्छु भने संविधानले खुलेर आउनु पऱ्यो, निक्लिनु पऱ्यो। तपाईँले भने जस्तो सेलिब्रेटीहरू मात्र अथवा चाहिँ यो इन्टरटेनमेन्ट सेक्टर अथवा चाहिँ सेक्स वर्करहरू मात्र देखेर भएन। यो भिजिबिलिटी त यति इनेबलिङ इन्भाइरोमेन्ट भएपछि हेरौँ अब 5 वर्षमा ठुला ठुलाहरू कोही ओपन अप अब हुने क्रम त देखिरहेको छु होइन, बिस्तारै होइन होला। किनभने 2-3 वर्ष पहिलेसम्म सेमसेक्स म्यारिज भन्ने पनि थिएन, अहिले एटलिस्ट बिहेसम्म गर्न त पाएको छ वडामा होइन। परिवर्तन बिस्तारै हुने नै हो।
विवाहमा चाहिँ मलाई प्राय आजभोलि आउने इन्टरभ्यू केसेसहरूमा चाहिँ सेम सेक्सको कुरामा चाहिँ उहाँहरूले गर्ने चित्त दुखाइ नै त्यही छ। कानुनले चाहिँ दिन्छ, अघि हजुरले भनिसक्नुभयो, तर जब कार्यालयमा पुगिन्छ कहिले छुट्टी हुने बेला भयो, कहिले हाँसोको पात्र बनाइदिने होइन, यो चिजहरू धेरै छ। अब यो चिजलाई साइडमा राखौँ, बच्चामा अलिकति जाउँ। अघि सरोगेसीको कुरा अलिकति उठाइयो होइन, एलजिबिटिक्यूलाई पनि कम्प्लिटली लिगलाइज गर्नलाई सरोगेसीको रोल पनि इम्पोर्टेन्ट हुन्छ होला नि।
एकदमै एकदमै। म अब त्यो रिट हाल्ने फेरि मेरै क्लासमेटहरू एलएलएमको साथीहरू, मैले उनीहरूलाई भनेको छु यो चाहिँ मलाई चित्त बुझाइ छैन भनेर व्याख्या गर्ने अहिलेको प्रधानमन्त्री सुशीला कार्की।
हजुर,
इन्ट्रेस्टिङ छ कि यो। उहाँले के चाहिँ व्याख्या गरिदिनु भयो भन्दा यो चाहिँ सरोगेसी भनेर चाहिँ पुरै महिलालाई चाहिँ कमोडिटी बनाउने चिज हो, बुझ्ने भाषामा भन्नुपर्दा होइन। यो चाहिँ महिलाको चाहिँ यो
त्यो जबरजस्तीले हुने सरोगेसी होइन नि त, होइन?
किनगेस हो भन्ने किसिमबाट व्याख्या गरिदिनु भयो।
ए
अब इन्डियामा पनि छ कमर्सियल सरोगेसी र चाहिँ तपाईँ पर्सनल त विश्वभरि छ।
एकदम संसारभरि छ नि यो त। हो,
कमर्सियललाई रेगुलेट गर्ने हो, रोक्दा नि भयो। यो म एउटा साउथको फिल्म छ यशोदा भन्ने होइन, म सबै नेपालीलाई चाहिँ जो जसले यो हाम्रो प्रोग्राम हेर्नु भएको छ प्लिज वाच that movie होइन। त्यहाँ महिला अधिकारको एकदमै डिफ्रेन्ट पार्ट छ त्यो सरोगेसीको होइन। त्यो रोकिदिँदा एउटा गे एउटा लेस्बियन जो चाहिँ त्यो हुनु भने त इन्फर्टाइल त होइन नि त होइन। बिङ एलजिबिटिआइक्युए अथवा चाहिँ what ever you are, त्यो सेक्सुअल ओरिएन्टेसन जेन्डर आइडेन्टिटीका कुरा मिन्स यहाँ नपुंसकको हिजडा हो भन्ने कुरा होइन नि त। You are fertile होइन, अनि आफ्नो स्पर्मबाट बच्चा पाउन त पऱ्यो नि त, कसरी पाउने त नि त। त्यो एउटा पाटोबाट हेरिनु पर्ने थियो। खालि चाहिँ महिलालाई चाहिँ यसलाई कमोडिटी बनाउँछ, भाडाको कोख भाडाको कोख भन्ने मात्र भयो होइन, त्यो त होइन नि त। कमर्सियललाई रोकेर जो चाहिँ जेन्युन छ त्यो इभन हेट्रोसेक्सुअल कपलहरूको लागि पनि that could be useful होइन, आफ्नै बच्चा हुन्छ नि त। विदेशतिर के रहेछ भने कतिको त दिदी बहिनीहरूले हुर्काइदिने, भाइहरू गेहरू छ भने होइन, रिलेटिभ्स। अहिले जस्तो हामीले किडनीहरू के के चाहिँ गर्नलाई एउटा क्याटेगोरी बनाएर गरिदिनु पर्ने थियो अनि जो गे भन्न आउँछ उसले आफ्नो बच्चा आफ्नो दिदी बहिनी अथवा आफ्नो साथी मार्फत विथआउट सेक्सुअल इन्टरकोर्स पाउन सक्ने। अब एकदमै यो महिला अधिकारका कुराहरू पनि कतिपय बुझ्न गाह्रो छ। अब एलजिबिटिआईकोमा अहिले त्यो हुनेवाला छ, एउटा सरोगेसी, एउटा चाहिँ महिला बनेको कुरा पनि महिला अधिकारको पाटोमा होला भोलि होइन। स्पोर्टदेखि चाहिँ अरू अरू कुराहरू चाहिँ आरक्षणका कुराहरू हुन्छन्, योले त त्यो महिला अधिकारलाई नि त घचघचायो नि त अब त, अथवा चाहिँ पुरुष अधिकारलाई पनि घचघचायो नि त, महिलाबाट पुरुष हुनु, पुरुषबाट महिला हुनु होइन। यो त अब त्योलाई पनि त इन्टरसेक्स सेक्सनालिटी हुनु पऱ्यो नि त इस्युहरूमा अब त होइन। राज्य आफैले जन्माइरहेको छ यो कुराहरू होइन, त्यहाँ कता कता चाहिँ अलिकति यो देखिन्छ होइन।
एउटा एकदम आम भाषामा यो हाम्रो समाजमा चलिरहेको भाषा धर्मपुत्र धर्मपुत्री चाहिँ राख्न पाउने होइन,
धर्मपुत्र धर्मपुत्री त यति कम्प्लेक्स ल छ होइन,
म फरक भएँ भने चाहिँ मैले बच्चा राख्नै नपाउने त होइन।
45 वर्ष अविवाहित
45 वर्षसम्म म अविवाहित विवाहित भएर बसेर बल्ल मैले बच्चाको सुख
र विवाहित हुनुहुन्छ भने छोरा उनले छोरी, छोरी उनले छोरा राख्नुपर्छ।
नियम र कानुन त सहजताको लागि बनाइनु पर्ने हो नि।
त्यही त त्यही त त्यही त यस्तो एडप्सन ल छ। अब हामी त हिन्दी फिल्म साउथको फिल्म हेरेर आएको होइन, बाबामा बित्या हुन्छ ठ्याक्क बच्चा 800 महिने गोद लिया भन्छ, That is very easy.
भनेपछि सक्यो।
इन्डियामा एकदम सहिलो छ क्या, उनीहरूको जनसङ्ख्या पनि धेरै छ। हाम्रोमा एकदमै कम्प्लेक्स छ बच्चा एडप्ट गर्नु होइन। त्यो कतिजनाले एडप्ट गर्न खोजिरहेको हुन्छ एलजिबिटिआई कम्युनिटी, विशेष गरी अब सरोगेसी पनि छैन, बच्चा पाउनु पनि गाह्रो, अब त्यो महँगो पनि होइन। बरु will adapt भन्ने धेरैजनाहरू हुनुहुन्छ कि अब भलै सम्बन्ध रिकगनाइज नभए नि जोडी भएर बस्ने त्यहाँ हजारौँ लाखौँ हुनुहुन्छ, त्यो त कसैले एक्सेप्ट नगरेको कुरै छैन होइन। अब यो बच्चा एडप्सनको ल चाहिँ कम्प्लेक्स छ, कि त एकदमै धनी हुनु पऱ्यो, अत्याधिक यति धनी हुनु पऱ्यो कि न्यायाधीशले एकदम धनी छ यसले बच्चा पाल्छ भन्ने कन्भिन्स हुनुपर्छ। अर 45 इयर्स सिङ्गल, दुईवटा ग्राउन्ड छ, जज कन्भिन्स हुनुपर्छ एकदम धनी व्यक्ति हो भनेर बच्चा छोरा हुनेले छोरा एडप्ट गर्नु पऱ्यो भने त्यो भनेको दसौँ करोडको सम्पत्ति देखाउनु पर्ने हुन्छ कोर्टमा। म आफैले अनुभव गरेको कुरा मैले गराएको छु 2-3 वटा एडप्सन होइन। It's a very complex and final say would be of जज होइन। त्यो भएर गाह्रो छ सर, यो त एकदमै कानुन चेन्ज हुनुपर्छ एडप्सनको।
सोद्धाखेरि हाँसो पनि लाग्ला यो हामीलाई हेर्ने मित्रहरूलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो, जस्तो अडप्ट गर्दाखेरि चाहिँ यदि छोरी छ भने छोरा गर्न पर्ने, छोरा छ भने छोरी गर्न पर्ने नियम ल्याउन सक्ने होइन। अनि एकै परिवारमा 5, 6, 7, 8 जनासम्म छोरा जन्माउन अथवा छोरी जन्माउन चाहिँ यो चिजलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ किन नियम कानुन बन्दैन? यो चिज पनि त हामीले ध्यान दिनुपर्ने कुरा हो नि।
छ। अब यो सरकारी काम गर्नेलाई छ, सुरुमा सुत्केरी बिदा बुढा लोग्ने स्वास्नीले पाउँछ 90 दिन, दोस्रो पटक एकैचोटि 15 र 30मा झर्छ होइन। एउटा चेक एन्ड ब्यालेन्स चाहिँ तपाईँ लेबर लमा अथवा लेबर रेगुलेसन त्यो भेट मैले अब म लेबर ल पढेर आएको हुनाले मैले यसो आउट अफ टपिक कुरा गरेँ।
हो
अब त्यसरी चाहिँ रेगुलेट गरे दुइटाभन्दा बच्चा नपाए है भन्।
होइन, यदि बनाउने नै हो भने त होइन,
अब हामीमा यस्तो हो, अब चिनतिर कतातिर फाइन लाउने चलन पनि रहेछ होइन, विभिन्न देशहरूले त्यो मार्जिन राखे, तर हाम्रोमा अब त्यो चलन छैन।
छ अहिले हो
अब कतिजनाको अब होइन बच्चाहरूको बिजोकै भएको पनि देखाएको छु मैले। अनि तिनीहरूले बच्चा एडप्ट गर्न दिने, अब त्यो कन्सियसनेस नै छैन, सेक्स हुन्छ बच्चा भइहाल्छ। मैले कति देखेँ त्यो नेपाली समाजमा, यो पूर्व यो सबै ठाउँ ट्राभल गरेँ, अलमोस्ट 50-55 नेपालको जिल्ला गाउँ ठाउँ पुगेँ, त्यो केही चेतनै छैन त्यो। अनि त्यो बच्चाहरू त अनि राम्रो ठाउँमा पढ्न पाउँछ बा, अनि त बा आमाले दिन्छ नि त होइन। त्यो गाह्रो छ कि लले गर्दा चाहिँ प्रोहिबिट गरिदिन्छ, यति कम्प्लेक्स छ कि बच्चा एडप्ट गर्न त त्यो त एकदम वान अफ the toughest काम हो नेपालमा। अनि त्यो हेट्रोसेक्सुअललाई पनि त्यही हो, त्यो अब समलिङ्गीलाई पनि त्यही हो, त्यो जसलाई भयो भने त्यही बच्चा एडप्ट गर्न एकदम गाह्रो छ। सिम्प्लिफाइड ल भएन बच्चा। अहिले झन् विदेशीले लानेलाई त झन् गाह्रो छ। तपाईँ विदेशमा पनि त लान्छ नि त विदेशीहरूले बच्चा लगेर, कतिजना अहिले स्टोरीहरू देखिरहेको हुन्छु होइन, आफ्नो आमा खोज्न आएको जर्मनबाट भन्नु, बट त्यो बच्चाको त जर्मनमा त एकदमै राम्रो डेभलपमेन्ट भएको रहेछ नि त। यहाँ कोही छैन हुर्काउने, त्यो अनाथ आश्रममा राखेर बिचरा अनाथ आश्रमलाई पनि बर्डन, अनि विदेशीलाई लानलाई चाहिँ झन् कम्प्लेक्स बनाइदिने, खालि मानव बेचबिखन हो भन्ने पर्सपेक्टिभबाट मात्रै हेर्ने, पोजिटिभ स्टोरीहरू नहेरिदिने। हरेक चिजको चाहिँ भने नि हाम्रो यो लिगल कम्प्लेक्सिटिज चाहिँ इम्प्लिमेन्टेसनदेखि लिएर हरेक ठाउँमा चाहिँ अड्काउने खाले मात्र बढी भयो क्या।
मात्रै भयो हो।
खालि न्यारो माइन्डेडबाट सोच्ने, बच्चा विदेश जान्छ भने त यो तस्करीमै जाने हो क्या हो भन्नु
फेरि तस्करी भइराखेको कुरामा चाहिँ रोक लाउन सकेको छैन होइन,
होइन, त्यो त हामीले रोक्ने कुरा पनि भएन त्यो। तर त्यो जेन्युनिटी चेक गर्ने ग्राउन्ड छ नि त, त्यहाँ सर्टेन प्रोसिड्योर छ नि त।
पुरै गर्दा हो
तर प्रोसिड्योर यति कम्प्लेक्स बनाइदियो कि तिमी आफ्नै देशमा चाहिँ बच्चा एडप्ट गर्न, आफ्नै देशको अनाथ आश्रमबाट बच्चा ल्याएर एडप्ट गर्न सक्दैनौ भने। कतिजनालाई आजकल बिहे गर्न रहर छैन, want to stay single or living together होला होइन, हामी त बच्चा एडप्ट गरेर बसौँ भन्ने होला।
छैन,
अब त्यो लले चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ दिँदैन
अलिकति सजिलो बनाइदिनु पर्यो। अब कसरी हामी अब हजुरसँग कुरा गर्दा एलजिबिटिक्यूको मात्रै कुरा भयो भन्ने कुरा होला, अलिकति थोरै होइन यो महिला अधिकार र पुरुष अधिकारको कुरा गर्न मन लाग्यो क्या, अलिकति रमाइलो तरिकाले।
नै। ठिक छ, मलाई विशेष गरी अब महिला र पुरुष अधिकारको कुरा गर्दाखेरि अहिले अब डिभोर्सहरूमा महिलालाई बढी अधिकार भयो भन्ने छ होइन, अलिकति रेप लमा चाहिँ बढी प्रिभिलेज भयो होइन। 18 इयर्स मुनिको कन्सेन्टमै अब चाहिँ केटीले कन्सेन्ट दिएको कुराहरूमा पनि अटोमेटिक रेप हुने कुराहरू होइन। र अहिले कता रिट पनि परेको क्या अरे, केटाको पनि रेप हुन्छ पर्छ भन्नु। अब त्यसलाई हामी एलजिबिटिआई मुभमेन्टमा पनि जोडेर हेर्न सक्छौँ। अहिलेसम्म हाम्रो रेप लले त केटीको मात्र रेप हुन्छ भन्छ, कुनै महिलालाई कुनै पुरुषले भन्छ भाष। अब यहाँ दुई तिनवटा सर्वोच्चले व्याख्या गरे, नक्कली लिङ्ग प्रयोग गरेर लेस्बियनले बिहे गर्यो, त्यो 12 वर्ष कैद भयो, त्यो चाहिँ रेपै हो भनेर सपना प्रधान श्रीमानको बेन्चबाट होइन, एउटा लेस्बियन रहेछ, नक्कली लिङ्ग प्रयोग गर्यो, बिहे गरेर ल्यायो, पछि बुढीले थाहा पाइ अनि रेप हो भनेर व्याख्या भयो, त्यतिसम्म पनि व्याख्या भयो फेरि होइन। यो अनि हेटौँडामा एकजना तेस्रो लिङ्गी साथीको चाहिँ मारिदिए ट्रकमा, ठुलो घटना भएको थियो त्यो। पछि 7 जना पक्राउ पऱ्यो, ग्याङ रेप र मर्डर भएर रहेछ 5000मा कुरा नमिल्दा। अनि 5 जनाले चाहिँ जन्म आजीवन कारावास भएको थियो। महिलालाई मात्र हुन्छ क्या रेप गरेर मार्यो भने हुन्थेन, तर तेस्रो लिङ्गीलाई हुँदा पनि अदालतले मानिदियो सी is woman भनेर। तेस्रो लिङ्गलाई रेप गरेर मार्ने मान्छेलाई अब त्यो मर्ने दिनसम्म जेलमै हुने भयो भनेपछि चाह्यो भने त हुने रहेछ नि त।
हुने रहेछ।
कोर्टले एकदम ब्रोड व्याख्या गरिदियो, हेटौँडा जिल्ला अदालत र उच्च अदालतले, सायद अहिले सर्वोच्चमा व्याख्या हुन्छ त्यो।
न्याय भनेको त आँखा चिम्लेर गर्नुपर्ने कुरा हो नि होइन?
त्यही भएर थेमिस राखेको छु ल फर्मको नाम। थेमिस भनेको चाहिँ त्यो जुन हामीले देख्छौँ नि यस्तो न्यायकी देवी तराजु बोक्ने, त्यो चाहिँ ग्रिक भगवान् न्यायको मूर्ति भन्छ।
तराजु झुन्डाइराख्ने, हजुर।
त्यही नै हो न्याय त। अब के भन्ने, अलिकति एब्सट्र्याक्ट शब्द पनि छ यो होइन। हाम्रोमा न्याय चाहिँ अब फाइनल्ली what court चाहिँ भन्ने हो होइन हामीले।
तर त्यो हुनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब आज मैले मलाई लाग्ने भन्दा नि हजुरकै कुरा सुन्न हामी तयार छौँ।
नै अब अलिकति कतिपय कुराहरू हामीलाई पनि गाह्रो छ प्र्याक्टिसमा होइन। अदालत एउटा माइन्ड सेटअप लिएर बसेको हुन्छ होइन। न्याय चाहिँ अलिकति एम्बिगियस भेग नै देख्छु नेपालमा होइन।
छ। अब जोडिहाल्न मन लाग्यो, जोडिने भन्दा तोडिने सम्बन्ध धेरै छन् भनेर आजभोलि आइरहेको छ। हजुर यही फिल्डमा हुनुहुन्छ।
एकदमै एकदमै। काठमाडौँ जिल्ला अदालतमा हरेक दिन 20 देखि 25 वटा जोडी टुटिरहेछन्।
विवाह दर्ता गराउने भन्दा पनि छुट्याउने दर्ता गराउन
विवाह दर्ता हुँदा छुट्टिने त्यो रेट छ, तपाईँले त्यो डेटै पाउँछ। अनि अब अरू नेपालभरि कति होला नि त। अलिकति समाज चाहिँ चेन्ज हुन थाल्यो अब यो टिकटक फेसबुकले भने नि सानो सानो कुरामा पनि पारिवारिक फुटहरू आउन थाल्ने, सँगै बस्न नरुचाउने अथवा शङ्का गर्ने, शङ्का भएपछि सिद्धियो। सम्बन्धमा शङ्का भएपछि त्यो सम्बन्ध टिक्दैन। अनि अहिले म्याक्सिमम् मैले त्यही देखिरहेको छु, पढे लेखेकोहरूमा पनि छ त्यो, फलानुलाई किन म्यासेज गरेँ भनेर दाइ डरै डरै म्यासेज गरेँ भन्नुपर्ने छ पढे लेखेको उहरूलाई पनि, लिगल के अरे ओपिनियनै लिँदा पनि। अनि त्यो यसले हाम्रो समाजलाई अब बिस्तारै अलिकति ठुलै परिवर्तन अब एउटा आउँदैछ नेपालमा।
ट्रान्जिसन पिरियड हो
जुन ट्याबु छ नि यो चाहिँ डिभोर्स गरेर बस्यो भने अब त्यो रहेन, आम चिज जस्तो हुन थाल्छ यो डिभोर्स अब।
रहेन। अनि अब डिभोर्सको कुरा आउँदाखेरि प्राय फर्स्टमा अघि हामीले कुरा गऱ्यौँ होइन, केटी मान्छे चाहिँ पीडित भएर भन्ने कुरा एउटा मिसकन्सेप्ट छ जस्तो मलाई लाग्छ। पुरुष पीडित भएर सम्बन्धदेखि टाढा रहन छुटिन चाहने रेकर्ड छैन त? छ नि होइन?
छ। पुलिसले दफा 95 पायो होइन, के अरे डिभोर्स केस फाइल गर्न। महिला र पुरुषलाई एउटै क्याटेगोरी छ अहिले होइन। उसले महिलाको हकमा चाहिँ एउटा बहुविवाह गरेमा भन्ने छ, न पुरुषकोमा त्यो छैन, नभए अरू सबै क्याटेगोरी त्यो खान लाउनु नदिएर घरबाट निकालेमा, 3 वर्ष अलग बसेमा, लोग्नेलाई हानि हुने कुनै काम गरेमा they can file a divorce भनेर। अब अल्टिमेटली हाम्रोमा अब अलिकति फ्यामिली ल चाहिँ जब यो संविधानमै हेर्नुभयो भने धारा 18(5) पैतृक सम्पत्तिमा हरेक सन्तानको समान हक भन्छ। भनेको सम्पत्ति भनेको कुरा चाहिँ अब बाँडफाँड हुनुपर्ने चिज हो। अनि हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि जजले इन फाइनल, किनभने महिला हो, कतैबाट इन्फ्लुएन्स भए पनि हुनसक्छ, किनभने हो पनि फेरि त्यो होइन। हामीले वुमन राइट नै धेरै भएन कि सपना प्रधान श्रीमानहरूले रिट हालेर सुनिश्चित हुँदै हुँदै 63 हुँदै 72सम्म आइपुग्यो। तपाईँको 72सम्म अगाडि पनि त्यो 35 वर्षसम्म अविवाहित भएपछि मात्र महिलाले अंश पाउँथ्यो होइन। अहिले त सबैले क्लेम गर्न पाउने अवस्था छ। महिलाको सस्टेनेबिलिटी भोलि यस्तो सम्बन्धमा चाहिँ किन महिलालाई त्यो कोर्टको माइन्डसेट पनि के हुनसक्छ भन्दाखेरि अलिकति ट्याबुमा त पर्छ होइन। भोलि के गर्छ त डिभोर्स गरेर गएपछि, उसको त पति उयो, कानुनले त अहिले पनि पतिको घर वासस्थान मान्छ, लले लेखेको थिएँ पत्नीको घर वासस्थान मानिन्छ भन्ने छैन, थर चुज गर्न चाहिँ अप्सन छ महिलालाई होइन।
छ, त्यो एउटा चाहिँ छ। हो,
तर पतिको घर वासस्थान मानिने भनेपछि त पतिबाट केही त दिनु पऱ्यो नि भन्ने जजको पर्सेप्सन हुन्छ। अब लले प्रोहिबिट त गर्दैन, तर जजले चाहिँ महिलाले मान्छु, म डिभोर्स गर्छु नभन्दासम्म चाहिँ नेपालमा डिभोर्स चाहिँ हुन एकदमै गाह्रो छ। महिलाले चाहनुपर्छ।
यसले गरेर कति पुरुष मित्रहरू पीडित हुनु भएको छ?
भन्नुहुन्छ, मेरोमा पनि आउनुहुन्छ, म पीडित भएँ भन्नुहुन्छ, हेर्दा जेन्युनली लाग्छ पनि, मुद्दा नि हेरिरहेको छु, पुरुषकै डिभोर्स छ 3टा मसँग होइन। तर अलिकति जस्टिफाई गर्न अब के अरे पत्नीले खान लाउन नदिई घरबाट निकालेमा भन्ने छ। अब पत्नीले चाहिँ लोग्नेलाई घरबाट निकाल्छ भन्ने हाम्रो समाजमा एक्सपेक्टेसनै छैन, होइन?
छैन हो,
कानुनले चाहिँ त्यो प्रुभ गर भन्छ होइन, कसरी प्रुभ गर्ने त? त्यो त रिभर्स कुरा भयो नि त। पतिको घर वासस्थान हुन्छ भन्न मान्ने, पतिको घर अनि पत्नीले चाहिँ उ गर्छ भन्ने त सम्भव छैन त्यो प्रुभ गर्न।
अनि पत्नीले दिएन भन्ने,
अनि सेक्स गराएको प्रुभ गर्नु पऱ्यो, कहाँबाट गर्ने त्यो? त्यो सम्भव छैन। केटाहरूलाई एकदमै गाह्रो छ र अलिकति प्रोटेक्टिभ पनि छ नि त हाम्रो ल, महिलाको हक भनेर छ, महिलाको बारेमा सोचिदिनुपर्छ भन्छ संविधानले। किनभने जब अब अर्को यो एलजिबिटिआईको त रिकगनाइज बल्ल बल्ल हुँदैछ, यिनीहरूको पनि डिभोर्सको कुरा आउँछ अब होइन। यो सेम के अरे जब कोर्ट म्यारिज चाहिँ अब सुप्रिम कोर्टमा पेन्डिङ छ त्यो रिट, त्यो सुप्रिम कोर्टले भनेपछि कोर्ट म्यारिज पनि लिगल हुन्छ भनेको नेपालमा सबै कानुन चेन्ज हुन्छ त्यो विवाहको। अहिले सुप्रिम कोर्टमा पेन्डिङ भएर अलिकति अन्तरिम आदेशले टेम्पोररी बिहे दर्ता भएन हो। त्यही हो, अब अलिकति को चाहिँ भलनेबल छ भनेर कोर्टले एजुम गर्ने हो। पालिन सक्छु म, केही नि चाहिँदैन भन्ने पनि छन् फेरि होइन, सक्षमहरूले माग्दैन माग्दैन, तर सबैसँग एकचोटि जजले सोध्ने चाहिँ हाम्रोमा ट्रेन्ड छ। त्यो चाहिँ अब पुरुष मित्रहरूले अलिकति अब गाह्रै नै हो। अब कुनै वकिल खोजेर डिभोर्स त फाइल गर्नु होला, इन the end तपाईँ श्रीमती मानेन भने चाहिँ तपाईँले डिभोर्स गर्न गाह्रै छ।
नमान्दाखेरि के गर्ने, बसिराख्ने सम्बन्धमा?
सुप्रिम कोर्टसम्म पुग्छ। अब सुप्रिम कोर्टसम्म पुग्दासम्म अब मानेर डिभोर्स गरिदियो भने भइगयो, एनी टाइम भइहाल्छ डिभोर्स। अब नयाँ कानुन छ, सुप्रिम कोर्टबाट व्याख्या हुँदैछ कुन अवस्थामा चाहिँ केटाले डिभोर्स गर्नु पाउने भनेर। अब खास त डिभोर्स चाहिँ जिल्ला अदालतले गर्ने भए हुनाले अहिलेसम्म चाहिँ जिल्ला अदालत मैले जुन ट्रेन्ड देखिरहेको छु, एकचोटि महिलालाई चाहिँ सोधेर तपाईँ के अंश नलिने नै हो भन्ने नै छ। अब त्यो अलिकति संविधानले प्रोटेक्ट गर भने भएर पनि होला।
सुन्दाखेरि अलिकति अलिकति भए पनि, थोरै भए पनि ओहो जस्तो लाग्ने कुरा छ यो होइन। किनभने कानुन नियम भन्ने कुरा सबैलाई समान तरिकाले लागू हुनुपर्ने हो। अब यो सबका बावजुद मलाई हजुरलाई चाहिँ के सोध्न मन लाग्यो भने यस्तो तिनवटा मात्रै कुरा जुन चाहिँ सरकारले गरिदियोस्, कानुनविद भएर काम गर्न सजिलो होस्, एलजिबिटिक्यूलाई पनि अलिकति राहत मिलोस् र अन्यायमा कोही पनि नपरुन्, के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
कर्मचारी।
ब्युरोक्रेसी।
एकदमै। मेरो धेरै साथीहरू ठुलो पोस्टमा हुन्छन् होइन, सहसचिवै छन् मेरो क्लासमेटहरू।
हजुर,
म बारम्बार भन्छु, अब मेरो साथीहरू फेरि म केही एकदमै जेन्युनहरू छन्, किनभने हाम्रो सर्कलै त्यस्तो सक्नु मिल्ने कामहरू अड्काउनु हुन्न भन्ने सोच भएका छन्। अब कर्मचारीलाई कसरी काम गराउने त्यो सरकारसँग त कुनै उनै छैन। उहाँहरू के गरेर मोटिभेट हुने हो अनि के गरेर एउटा च्यानल बनाइदिनुहोस् न कमसेकम चाहिँ त्यो सरकारी कार्यालय र मन्त्रालयको एकैचोटिमा कनेक्सनमा कुरा हुन सक्ने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गृह मन्त्रालयलाई एउटा पत्र पठाएको अति जरुरी भनेर 7 महिनापछि पुगेको भाइ, त्यो न्युजै आएको थियो, उमेश श्रेष्ठ कसले लेख्नुभएको थियो। That kind of business, जब कि 5 मिनट एउटा कार्यालय सहयोगीले जा भित्र दिएर आइज भनेर हुने काम, त्यसरी अर्किन्छ देश होइन।
पनि छैन,
सूचना माग्न गयो, हाम्रोमा सूचना अधिकारी छैन, सूचना नाम भएको भनेर चाहिँ मजाक गरिदिने चलन छ होइन।
छैन
सूचना भने नाम भयो, अधिकारी भने थर भयो, हाम्रोमा सूचना अधिकारी नै छैन भन्नु नि त पत्र के अरे रिप्लाई लेखेँ नि त। हेर्नुहोस् यस्तो पनि छ समस्या। मेन एउटा समस्या ब्युरोक्रेसी एउटा, अनि ब्युरोक्रेसीलाई पनि काम गर्नलाई सजिलो पारिदिने हाम्रो ऐन कानुन नियमहरू एकदम एम्बिगियस।
ब्युरोक्रेसी।
मैले अहिले भने सो घोषणा भनेर राखिदिए भइगयो नि, मैले लेखाइनँ भन्छ मान्छेले आफूले बोल्ने भन्दा सत्य के हुन्छ त्यो भने असत्य बोल्यो भने कारवाही गर्ने मेकानिजम बनाइदिनुहोस् न होइन। त्यो छैन एउटा त्यो ऐन कानुनमा एकदमै प्रब्लम भयो। एक्जिक्युसन ल संविधान छ, त्यो पोलिटिकल दस्तावेज एकदम एब्स्ट्र्याक्ट छ, त्यसलाई कार्यान्वयन गर्न ऐन कानुन नियम नियमावली सहज गरिदिनुहोस् ताकि त्यो रोक्ने मान्छेले पनि रोक्न नपरोस्। नभएमा भाषाहरू चाहिँ म खेल्ने काम बढी छ, हेर्दा दिएको जस्तो गर्ने, त्यो भाषा भोलि इन्टरप्रेट हुँदाखेरि एकदम घुमाउरो अर्थ लाग्ने होइन। एउटा दोस्रो समस्या त्यो हो। अर्को हाम्रो इन्स्टिट्युसनहरू, हाम्रो मेकानिजमहरू, यो राज्यको तिनटै निकाय, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यहाँ एउटा प्रब्लम छ। हुनेको हुन्छ, नहुनेको हुँदैन भन्ने छ कि कसरी हुन्छ गराइदिउँ भन्ने ऊ नै भएन। कुनै कानुन इमिडिएट पास गरिदिए, अब नागरिकताका जस्ता इस्युहरू यिनीहरू एकदम इमिडिएट कार्यान्वयन गरिदिए कति मान्छेको अधिकार सुनिश्चित हुन्छ कि। अनि डिबेट गरेर बस्ने संसदमा, कुनै चाहिँ पोलिटिकल कुरालाई लिएर रोकिदिने। हाम्रो सांसदहरूको चेतना त्यस्तो छ, संसदमै रोकिरहन्छ, कुनै कानुनहरू पासै हुँदैन होइन, आफ्नो इन्ट्रेस्ट नभएको कानुनहरू। जबकि यता अदालतमा गयो, इजी एसेस छैन, हेर्नुहोस् एकदमै छैन। म यहाँ भन्नुपर्छ त्यो, म एउटा तपाईँले कानुनविद भन्नुभयो, म what ever it is एउटा कानुन जानेको मान्छे, पढेको मान्छे, अदालतमा जान सजिलो पनि छैन, एक्सपेन्सिभ स्टफ, वकिल खोज्नु पऱ्यो, कर्मचारीहरू त्यस्तै हुनुहुन्छ, न्याय पाउन एकदमै गाह्रो छ। अब त्यो चेन्ज हुनुपर्छ होइन। चाहिँ फाँटमा गएर काम गर्न गाह्रो छ, एउटा मिसिलको नक्कल लिन चाहिँ तपाईँले उ गर्नुपर्ने अवस्था छ होइन। त्यो परिवर्तन खालि व्यवस्था परिवर्तन भयो अनि मान्छेको टाउको परिवर्तन गरेर चाहिँ भएन, देखिने गरेर परिवर्तन आउने एउटा यस्तो दस्तावेज क्रिएट होस् होइन।
इम्प्लिमेन्ट हुनु पर्यो क्या, एक्जिक्युट हुनु पर्यो,
सरकारले एउटा श्वेतपत्रै घोषणा गरोस् कि मेरो कुनै पनि नागरिकलाई म पाउँछु। उनीहरूले चाहिँ अहिले कस्तो भयो भने युट्युबहरू बोलाएर ठाडै फोन लगाइदिने मन्त्रीलाई, अनि ए ल मन्त्रीज्यू म यहाँ छु भन्नु, त्यो त होइन नि त, त्यसरी न्याय माग्ने होइन नि त, त्यसरी मैले अधिकार पाउने होइन नि त। त्यो गर्ने एउटा मेकानिजम त क्लियर हुनु पऱ्यो नि, त्यता हामी अलिकति चुकेका छौँ।
त्यता लागि पर्नु पर्यो है। हुन्छ, आजको यो बसाइ अनि यो कुराकानी मेरो लागि मात्र होइन, सबैको लागि चाहिँ एकदमै फलदायक छ। अनि यस्तो छ, आँखा खोल्ने नै छ। हजुरलाई म एउटा सेगमेन्टमा लिएर जान चाहेँ, रियल स्टोरी टाइम सेगमेन्ट। एकदमै छोटो एक शब्दमा उत्तर दिनुपर्छ, अलिक गाह्रो होला किनभने वकालत गर्ने बानी छ होइन।
ट्राई गर्छु, अलिकति अप्सन चुज गर्न हामीलाई अलिक गाह्रो छ,
ओके, एकदमै पढ्न चाहेर पनि पढ्न नपाइरहनु भएको पुस्तक कुनै छ?
पढ्न चाहेर पनि पढ्न नपाएको।
पढ्छु पढ्छु भन्ने भइरहेको, पढ्नै नमिलिरहेको पुस्तक कुनै छ?
त्यो ओबामाज वार भन्ने एउटा किताब छ, त्यो मसँग थियो पनि कता मिसप्लेस भयो। त्यो किताब एकचोटि मलाई पढ्न मन छ, मलाई पढ्नु मन छ।
पढ्नु भएको छैन। ओके,
त्यो
एकदमै घुम्न जान मन लागेको ठाउँ, त्यो चाहिँ म जीवनको अन्तिम क्षणसम्म भए पनि त्यहाँ पुग्छु एकचोटि भन्ने यस्तो कुनै ठाउँ छ
नेपाल त आफ्नै देश भइहाल्यो, सबै राम्रो छ।
नेपाल बाहेक?
मेबी स्विजरल्यान्ड, मेबी क्यानाडा, यो दुईवटा देश मलाई एकचोटि पुग्नु मन छ।
ओके, यस्तो खानेकुरा
किनभने यिनीहरू यी दुईवटा चाहिँ एक्सट्रिम लिबर्टी युटिलाइज गर्ने देश कि, that's why
मैले यो कुरा क्यानाडा र माल्टा त एलजिबिटिक्यूको लागि सेफेस्टमै पर्छ,
यसरी नै त भइहाल्यो। मलाई चाहिँ तपाईँको विश्वमा अति स्वतन्त्र देश भनेको चाहिँ क्यानाडा र स्विजरल्यान्ड। सबै चिज युएनको स्विजरल्यान्डमा छ, he is not the member of UN होइन, जेनेभा जेनेभा भन्छ। That's why I want to visit that two country कुनै दिन
कुनै दिन मिलोस् पनि यो शुभकामना हाम्रो।
सायद।
यस्तो खानेकुरा जुन भएन भने चाहिँ निरस लाग्छ जिन्दगी जस्तो हुन्छ, ओहो यो भएन भने त जस्तो भन्ने छ,
छ। मोमो, जब लकडाउन भयो मैले मोमो खान नपाएर, म किनभने काठमाडौँ एकदम मोमो खान्छु मैले धेरै वर्ष, मैले यहाँको लोकल मोमो सब थाहा, म कतिचोटि त यहाँबाट हिँड्दै पाटन ढोका जान्थेँ मैले त्यो बङ्गलामुखी महाभारत मोमो खान भन्नु। मोमो म एक हप्तामा एकचोटि दुईचोटि खान पाइनँ भने I होइन, म सक्दिनँ, म त्यो मलाई खानै पर्छ मोमो।
craving हुन्छ। ओके ओके। साथीभाइको जमघट भेटघाटमा ओहो ल न्यायाधीश आयो है भन्दै जिस्काउँदै टन्नै भारी बिल तिर्नु परेको क्षण छ?
छैन।
छैन? कस्तो ज्ञानी साथी है,
मलाई जेनरली साथीभाइहरू मलाई सुजनलाई नतिरम नै भन्छन्, राम्रो होइन, माया गरेर भयो नतिर सुजन त म भन्ने साथीहरू छन् धेरै।
गाह्रो छ नेपालमा वकिललाई भनेर। ओके, धेरै हुनुहुन्छ।
अब मैले चाहिँ आफूभन्दा साना भाइ बहिनीहरूलाई बोलाएँ भने त अब त्यो मेरो ड्युटी भयो, तर जेनरली साथीभाइहरूसँग बस्दाखेरि चाहिँ त्यो मलाई एकदम प्राउड फिल हुन्छ।
हजुर, अदरवाइज चाहिँ पर्दैन।
I really pay the bill.
Okay, so good to know that.
Yeah, मलाई घर पनि पुऱ्याइदिन्छन्।
एकदम हाँस उठ्दो केस अहिलेसम्म के लाग्यो, एकदम छोटोमा सम्झिनु पऱ्यो भने अब काम त मैले गर्नै पर्यो तर यस्तो केस पनि हुन्छ भने जस्तो लागेको कुनै केस याद छ?
7जना तेस्रो लिङ्गीले एउटा पुलिसको भ्यानमा त्यहाँ कता होटलमा झगडा परेको रहेछ, पुलिस आएछ, यसो हानिदिएछन्, त्यो पुलिसको सिसा गयो।
यताको त्यो लुकिङ ग्लास बनाउनु लगाइहाल्यो पुलिसले, 6500 खर्च भयो, मुद्दा आयो आपराधिक उपद्रव हो भनेर, सार्वजनिक उसमा खलल पुऱ्याएको भनेर, जुन अहिले यो जेनजी आन्दोलनवाला लगाइरह। अदालत जान्छु, न्यायाधीश कहाँ हुन्छ, यिनीहरू त जम्मा 6500को पुरै, अब कानुन चाहिँ फेरि त्यहाँ सजाय बढी छ, अन्त लाख लाख रुपियाँ धरोटी माग्नुपर्छ भन्न थाल्नुभयो श्रीमानले। श्रीमानले एउटा सिसा फुटे कहाँबाट त्यसो लिङ्गीले 7 लाख रुपियाँ ल्याउने भन्नु, लास्टमा न तपाईँको न मेरो भनेर 10-10 हजारमा 70,000 धरोटी खुल्यो।
त्यस्तो पनि गर्न पर्यो।
त्यस्तो नि भयो। अब त्यो मुद्दा भनेको तपाईँको अहिलेका यी अपराध, अब त्यो कानुन स्पष्ट नहुँदा कि, किनभने पुलिसको भ्यान त सार्वजनिक सम्पत्ति हो नि त, पुलिसले पनि रिस उठ्यो आपराधिक उपद्रव हो भनेर कानुनले 6500को लागि चाहिँ मान्छेलाई आपराधिक उपद्रव मुद्दा लाएर चाहिँ धरोटीमा आए पनि देखियो यो देशमा होइन।
सम्पत्ति हो, त्यस्तो पनि छ हाम्रोमा है। संसार सकियो मान्नुहोस्, अन्तिम कल गर्न पाउनुहुन्छ हेल्पलाइनलाई, कसलाई गर्नुहुन्छ?
मेरो बुढी र छोरी, अब छोरीले त बुझ्दैन, सानो छ, 1 वर्ष भएन, नेक्स्ट विक हुन्छ। मेरो श्रीमतीलाई
गर्नुहुन्छ। बुबा बन्न गाह्रो रहेछ कि कालो कोट लाएर वकालत गर्न?
कालो कोट लाएर उकालो गर्नु कसैलो कसैलो पढे मात्र भयो, आफू ठिक हुनु पऱ्यो, बुवा हुन यति गाह्रो छ, यति गाह्रो होइन, ठुलो कमिटमेन्ट चाहिन्छ
गाह्रो है, चाहिन्छ। आमा र बुवा बन्न कहाँ सजिलो छ र होइन, त्यो गाह्रो छ।
एकदमै। आमा बन्न अब के छ, अब चाहिँ अब बच्चाले पनि त्यति फेरि जन्मेपछि बुवैतिर बढी टेन्ड गर्दो रहेछ कि बच्चाहरू आमाभन्दा आमालाई चाहिँ खाने बेला पछि लाग्ने, सुत्न मन लाग्यो भने पछि लाग्ने, नभए बाउ खोज्ने, डुल्न र गर्नु त्यो यो अलिकति। अब फेरि बच्चाहरू आजकल कस्तो भने सानैदेखि तपाईँको यो नर्सरी राइमहरू नसुनाइकन नखाइदिने, सानैदेखि त्यस्तो भइसक्यो बच्चाहरू। अब सकिँदैन अब बच्चा पहिला तरिकाले, अब उही पहिला बच्चा पाउनेहरूलाई त अहिलेको जेनेरेसनले चाहिँ यिनीहरू त राक्षसै हुन् भन्छ, 7वटा 8वटा बच्चा पाउने होइन, एउटा बच्चा पाउनु पनि किनभने चाइनातिर अथवा युरोप अमेरिकातिर पपुलेसन ग्रोथ रेट नै माइनसमा हुन थालिसक्यो, मान्छे बच्चै पाउनु छोडिसक्यो होइन।
बुवा हुन गाह्रो छ,
अनि
बुवा बन्न गाह्रो छ है। भोलि बिहान कफी डेटमा जान पाउनु हुँदैछ कोही सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
नो वान, म कफी नि खान्न, म नेपालको सेलिब्रेटीहरूलाई त्यति फलो नि गर्दिनँ
बलिउडको जान पाउनुभयो भने
नै, मलाई कसैसँग त्यो हुनै छैन। मलाई एकदमै भेट्न मन लागेको भनेको चाहिँ एकदमै अब म लेट जन्मेँ, यो लक्ष्मीप्रसाद देवकोटा भेट्न मन थियो, एउटा नेपालमा देखेको एकदमै एडमायरिङ मान्छे। अब
त्यो बाहेक अरू कोही हुनुहुन्न?
म देखिरहेको पनि हुन्छु, अब सधैँ भेट पनि कति त्यो अब हाम्रो त्यो उनै त्यो पेसाले नै मलाई त्यता, अब उहाँहरू मेरो क्लाइन्ट भएर आउनुभयो भने that's fine होइन, आउनुहुन्छ पनि कतिजना, नाम भन्न मिलेन, नभए यो सेलिब्रेटीसँग बसेर खाम्ला भन्ने छैन, मलाई मनै लाग्दैन मलाई।
So not interested. Okay, छैन।
म त्यो
यस्तो उपहार होइन जुन चाहिँ कसैले मलाई दिए हुन्थ्यो जस्तो लागेको छ, कुनै पनि चिज उपहारको रूपमा, मायाको रूपमा, स्वरूपको रूपमा केही चिज चाहिँ मैले पाए हुन्थ्यो,
मेरो शरीरमा लागेको यो घडीदेखि यो औँठीदेखि यो अधिकांश चिज मैले गिफ्ट नै पाएको। मैले लाइफमा इभन मोबाइल पनि मैले किन्नु पर्दैन होइन समबडी, त्यही भएर मलाई त्यस्तो महत्त्वकाङ्क्षा पनि छैन।
छैन। ओके,
तर कहिलेकाहीँ अनएक्सपेक्टेड गिफ्टहरू आउँछ, फेरि खुसी लाग्छ त्यो चाहिँ
आउँदा त्यो त खुसीको पल भइहाल्यो। अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले इन्स्ट्यान्टली मलाई केही भन्नु पर्यो भने एक शब्दमा के भन्नु जस्तो लाग्छ?
भन्नाले।
मेरो लागि केही भनिदिनु पर्यो भनेदेखि के भन्नुहुन्छ अहिले?
तपाईँको लागि
हजुर
एक शब्द त होइन, अलिकति लामै बोल्छु वकिल हुँ मैले, किनभने तपाईँले यस्तो हो, मलाई म पहिल्यैदेखि बिबिसी कान्तिपुरहरू कुनै पनि बाँकी छैन बोल्न होइन, त्यही भएर मलाई मिडियामा जानु ठुलो कुरा होइन।
हजुर,
तर जानुभन्दा पहिले म भलै अब सबै भिडियो तपाईँहरूको 100+ भिडियो त हेर्न पाउँदिनँ मैले होइन, तर मैले सर र रिसर्च गर्दाखेरि मैले गेस्टहरू हेरेँ अनि र त्यहाँ भएको कुराकानीहरूको मैले तपाईँको बाहिर थम्बनेल्स कि के भन्छ होइन त्यो थम्बनेल, त्यो हेरेरै चाहिँ we can assume कि it's a some genuine discussion is going on.
थम्बनेल्स
यो चाहिँ कुनै रमिता भाइरल हुने प्रोग्राम होइन, but whoever listen it they will get the something very nice होइन र।
एकदम।
दुईजनाले बोल्दाखेरि त्यही हुनुपर्ने हो, that's what you are होइन। एउटा नेपालको जेन्युन मान्छेहरूलाई बोलाएर हामीलाई भाइरल हुनु परे पनि छैन। मेरो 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 यो इन्टरभ्यू मेरो बुढीले सुनिदिए पनि पुग्छ मलाई त, सी लिसन्स भन्न त भन्दैन, न्यु खोजिहाल्छ बुढीको जति पढे पनि होइन, तर she will listen होइन। अनि त्यो त एकदमै खुसी लाग्छ। And you are doing very good. मैले सुरुमै पनि एडमायर गरेको हो, भेरी एडमायरिङ जब, कुडोज भने मैले एउटा शब्द।
लास्ट शब्द मैले कुडोजमा इन गरेँ।
Thank you so much. आजको हाम्रो यो बसाइ, हजुरले भन्नुभयो नि, हाम्रो दुईजनाको गफ गाफ मात्रै होइन, यो गफ चाहिँ हर कोहीले सुनेपछि केही न केही नयाँ चिज थाहा पाउनै पर्यो।
एक्ज्याक्टली, म पनि त्यही होस् भन्ने नै चाहन्छु। त्यही भएर मैले भनेँ नि, मलाई यहाँ आउँदाखेरि चाहिँ खुल्दुली केही पनि थिएन। म द्याट किनभने दुईजनाको एउटा के भन्छ त्यो एकाडेमिक डिस्कसन भन्दा पनि the discussion यस्तो हुनु पऱ्यो कि मान्छेले बुझिदिनु पऱ्यो क्या। हाम्रोमा चाहिँ फिलोसफिकल कुराहरू गर्ने, दर्शनहरू चाट्ने चाहिँ, अनि होइन त्यो कसले, अनि हामीले नबुझाइदिए कसले बुझाउनु त?
ठुलो कुरा गर्ने होइन हामी चाहिँ।
त्यो त युनिभर्सिटीमा गएर त्यो सेमिनारहरूमा डिबेट गरे भइगयो नि, होइन? मान्छेले बुझ्ने कुरा गर्नुपर्छ भन्ने हो। रियल स्टोरी टाइमको त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you so much for this. आज आइदिनु भयो, आज हामीले कति कुरा लुकेका छुपेका कुराहरू पनि गऱ्यौँ। अनि आशा छ यो सो पछि हर कोही समस्यामा पर्नु भएको जतिले चाहिँ पक्कै पनि हजुरलाई सम्झिनुहुन्छ, कहीँ कहीँ हामीलाई पनि सम्झिनुहुन्छ। यसरी नै फेरि पनि धेरै कुरा गर्न पाइयोस्, यसरी नै हाम्रो भेट होस्।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो सुजन पन्तज्यू, जोसँग हामीले यति धेरै कुरा गऱ्यौँ जुन कुरा गरिनुपर्ने थियो र गर्न बाँकी राखेर थाती राखिएको थियो। एउटै निष्कर्षमा पुगेँ आज म, आफ्नो लागि आफूले लड्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ अनि ढोका ढकढकाउने ठाउँ धेरै भेटिन्छन्। विश्वास आफूमाथि गर्नुहोस्, दुनियाँले विश्वास गर्ने नगर्ने त्यो पछिको कुरा सोच्दै गरौँला। रियल स्टोरी टाइमको यो एपिसोड रिपिटेडली हेर्न सक्नुहुन्छ। लाइक गर्न, सब्सक्राइब गर्न अनि सेयर गर्न नबिर्सिनुहोला। फेरि पनि हेरिरहनुहोला। कसलाई फेरि हेर्न चाहनुहुन्छ त्यो हामीलाई कमेन्ट गर्नुहोला। अर्को प्रस्तुति यस्तै लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार।